Hot Seat brought to you by
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा निवर्तमान शिक्षा मन्त्री माननीय विद्या भट्टराई हुनुहुन्छ। उहाँसँग म मन्त्रीबाट किन राजीनामा दिनु पर्यो यो विषयमा पनि अलिकति कुराकानी गर्नेछु। त्यसको साथमा मुख्य गरेर हाम्रो सार्वजनिक शिक्षाको गुणस्तरीयताको सन्दर्भमा उहाँले लिनुभएको अग्रसरता र मन्त्री हुँदा गर्न खोजेका कामका प्रयत्नहरू र हाम्रो नेपाली राजनीतिको शिक्षाप्रतिको जवाफदेहितामा केन्द्रित रहेर आजको कुराकानी उहाँसँग हुनेछ। मान्यज्यू, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
शिक्षक र सरकार बीच त्यत्रो आन्दोलन भइराख्दाखेरि जुन सहमति हुन बाँकी थियो, तपाईँ हटेको केही दिनमा नै, नयाँ शिक्षा मन्त्री आएको केही क्षणमा नै, केही दिनमा नै सहमति भयो, आन्दोलन चाहिँ नि उहाँहरूले तोड्नुभयो, होइन?
तपाईँले सोधेकै प्रश्न मेरो मनमा आयो।
मैले बुझेँ, होइन?
हजुर, तपाईँले, हजुर,
त्यो कुरामा तपाईँले अड्काउनु भएको समस्या साँच्चीकै तपाईँ हो त?
मैले अड्काएको होइन, तर मलाई पनि के लाग्यो भने म बसुन्जेल यो समस्या समाधान हुँदैन कि भन्ने लागेर मैले राजीनामा दिएँ।
किन त्यस्तो भयो? तपाईँसँग भनेको मन्त्रालयसँग उहाँहरू किन बस्न चाहनु भएन? पछि फेरि रघुजी पन्त नेतृत्वको शिक्षा मन्त्री भएको मन्त्रालयसँग उहाँहरू किन बस्नुभयो?
अब उहाँहरूले बस्न नचाहनु भएको भनेर बाहिर जे बोल्नुभयो त्यो अवस्था थिएन। हामीसँग पनि उहाँहरू पटक पटक बस्नु भएको थियो, मसँगै 3 पटक बस्नुभयो।
तपाईँसँग बस्नु भएको थियो, बस्नु भएको हो,
तर उहाँले बाहिर गएर के भन्न चाहनु भएन भने आन्दोलन मत्थर हुन्छ अथवा आन्दोलनमा नेतृत्वप्रति आक्षेप लाग्छ, सरकारसँग मिलेमतोमा गयो नेतृत्व झुक्यो भन्ने हामीलाई आरोप लाग्छ, त्यो कुराप्रति हामी सजग छौँ भने।
भित्रभित्रै बस्नु भएको थियो। तर अर्को प्रश्न तपाईँका पाला बुझेँ, होइन?
हजुर, भित्र बस्नुभयो। मैले तपाईँलाई अलिकति क्लियर गर्न आवश्यक छ।
त्यो पृष्ठभूमिमा आउँछु म, पहिला अलिकति धेरै कुरा आइसकेका छन् कि, तर भित्री कुरा मैले जान्न चाहेको चाहिँ तपाईँकै पालामा किन निष्कर्ष निस्केन,
हजुर हजुर, उहाँहरूलाई के भयो भन्दा उहाँहरूको आन्दोलन असाध्यै धेरै हामी चाहिँ चरम हिसाबले अगाडि बढाउँछौँ र त्यति बेला मलाई के लाग्छ भन्दा त्यो आन्दोलन शिक्षक आन्दोलन मात्रै रहेनछ अहिले मलाई लागेको चाहिँ।
के रहेछ
त्यो चाहिँ अलिकति राजनीतिक हिसाबले पनि जोडेको कुरा रहेछ, त्यो भनेको सरकारसँग पनि जोडेको कुरा रहेछ।
त्यो भनेको कसरी?
सरकारसँग कसरी भन्दा त्यतिखेर प्रतिपक्षी दलदेखि लिएर इभन हाम्रै कोलिसनको पनि एउटा पार्टनरको हिसाबमा रहेको पार्टीभित्रै पनि म हटिसके पछाडि जुन ढङ्गले उहाँहरूले चाहिँ एक खालको जुन सहमतिका लागि जसरी प्रयासहरू भए, खास गरी संयन्त्रका हिसाबले पनि पार्टीगत हिसाबले पनि जुन खालका पहलकदमीहरू भए, म छँदासम्म सरकारी पहलकदमी भए पनि दलगत हिसाबका पहलकदमीहरू कमजोर थिए, त्यो मैले भन्नै पर्छ। र मलाई के लाग्यो भन्दा त्यतिखेर अलि बढी तपाईँहरूले मिडियाले पनि कतिपय बेलामा सरकार ढल्छ कि क्या हो, ढल्छ कि क्या हो भन्ने खालका म्यासेजहरू पनि बाहिर पनि आउने गर्थ्यो। त्यसको एउटा आरम्भ चाहिँ शिक्षक आन्दोलनलाई पनि मानेको हो कि भन्ने चाहिँ मलाई लाग्यो एउटा कुरा। अब अर्को चाहिँ मलाई के पनि लाग्यो भने शिक्षकहरूलाई भेट्दाखेरि मैले कतिपय कुरामा कम्प्रोमाइज गर्दैन थिएँ। जस्तो उहाँहरूले हामीलाई चाहिँ म जाने बित्तिकै के थियो भन्दा अघिल्लो मान्य सुमना अहिले हाम्रो निवर्तमान मन्त्रीज्यूले चाहिँ म जाने बित्तिकैको निवर्तमान हुनुभयो नि उहाँले चाहिँ शिक्षक निर्देशिका जारी गर्नुभएको थियो। त्योप्रति महासङ्घ सन्तुष्ट थिएन। मलाई थुप्रै धेरै दबाबहरू थिए कि यो निर्देशिका खारेज गरिहाल्नुहोस् भनेर। त्यो निर्देशिकाको तपाईँ फेरि शिक्षकहरूले नै त्यो निर्देशिका बेठेको भनेर मुद्दा हाल्नुभएको थियो अदालतमा। मैले के गरेँ भन्दा अदालतमा मुद्दा छ भनेर त मैले केही पनि गर्न सकिनँ नि त। जब अदालतमा मुद्दा छ भने मैले त्यसलाई चलाइनँ, केही पनि गरिनँ।
मैले बुझेँ।
र मैले भन्न खोजेको के हो भन्दा शिक्षक महासङ्घ पनि
अझ मैले मान्यज्यूबाट नपाएको जवाब के हो भने तपाईँले नै सहमति करिब करिब तपाईँले गरेको 7 बुँदे सहमतिका धेरै कुरा त अहिलेका सहमतिमा छन्,
कर्मचारीको बाहेक अरू धेरै आएको छ।
छ नि त,
कर्मचारीको चाहिँ मैले गरेको भन्दा अलिकति फरक आयो, त्यही भएर उहाँहरू अहिले रुष्ट हुनुहुन्छ।
फरक भयो होइन?
मैले चाहिँ न्यूनतम तलबै तोकेर गरेका थिएँ।
मैले मेरो अरू पृष्ठभूमिमा नगइकन तपाईँ हुँदा यही कुरा किन सम्भव नभएको, सहमति नभएको? रघुजी पन्त आउने बित्तिकै ती के त्यस्तो कायापलट भयो जसको कारणले चाहिँ नि आन्दोलन उहाँहरूले रोक्नुभयो?
अब एउटा चाहिँ के भयो भन्दा सरकारले पनि मैले लगेका सहमतिहरूलाई त्यसमा उहाँहरूको त्यतिखेरसम्म उहाँहरूलाई के थियो भन्दा हामीसँग ठुलो शक्ति बाहिर छ शिक्षकहरूलाई लागेको, किन भन्दा उहाँहरूको मास चाहिँ असाध्यै धेरै उहाँहरूले बोलाउने कुरा त्यति बेला भइरहेको थियो र आउने क्रम पनि जारी थियो म रहँदासम्म। त्यसपछि के भन्दा अदालतले पनि एउटा चाहिँ आदेश जारी गर्यो, हजुर फर्किनुपर्छ भनेर आदेश जारी गर्यो।
यति भित्र चाहिँ नि अगाडि बढ्नु भनेर
मैले राजीनामा दिएपछि नै त्यो आदेश आयो वास्तवमा, नभए अगाडिसम्म आएको थिएन।
त्यो संयोग मात्रै हो।
त्यो संयोगै भन्छु मैले, संयोगै भन्छु होइन।
संयोगै हो।
जस धेरैतिरबाट उहाँहरूलाई प्रेसर चाहिँ त्यसपछि आयो र मलाई पनि के लाग्यो भन्दा मेरो राजीनामा जब कि सुरुदेखि नै उहाँहरूले आन्दोलनको पृष्ठभूमि बिचबाटै, तपाईँले पृष्ठभूमि धेरै थाहा छ भने पनि यो पृष्ठभूमि धेरै थाहा छैन, किन भन्दा जब चाहिँ आन्दोलन सुरु भयो, सडक आन्दोलन, त्यसपछिको पहिलो मागै के भयो भन्दा तपाईँ अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा उहाँहरूले आन्दोलनमै पनि लगाउनु भयो त्यो नारा, शिक्षा मन्त्री राजीनामा दिए भन्ने त नलागेको होइन। अर्को मलाई अप्रत्यक्ष रूपमा पनि थुप्रै म्यासेजहरू त्यस्तो आउँथ्यो र फेसबुकदेखि लिएर सबै ठाउँमा शिक्षा भन्ने एउटा पेज छ, त्यो पेजमा पनि थुप्रै राजीनामाका कुराहरू चाहिँ लेखिने गर्थ्यो। त्यसले मलाई के लाग्यो भन्दा कहिलेकाहीँ एउटा व्यक्ति चाहिँ निकासका लागि बाधक बन्ने स्थिति हो भने म निस्किँदाखेरि समाधान निस्किन्छ कि?
तपाईँ बाधक हो त मान्यज्यू, बाधक हो त?
म बाधक होइन, तर कहिलेकाहीँ के हुन्छ भन्दा आन्दोलन म किन डराउने,
तपाईँ डराएको हो? किन राजीनामा दिएको त?
डराउनु पर्ने कारण थिएन।
किन राजीनामा दिएको त?
मैले राजीनामा दिएको दुईवटा कुरा छ
आन्दोलनकारीले मान्नुहोस् है, शिक्षा मन्त्री आन्दोलन राजीनामा दिए भन्दाखेरि आन्दोलन राजीनामा दिने त्यति कमजोर शिक्षा मन्त्री हो तपाईँ?
होइन, कमजोर शिक्षा मन्त्री होइन, कमजोर होइन, तर के हो भन्दा तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने म शिक्षा क्षेत्रबाट आएको व्यक्ति हो, म प्रतिको उहाँहरूको अपेक्षा धेरै थियो।
विद्या भट्टराई त्यति कमजोर हो भनेर सोधेको।
त्यो अपेक्षालाई उहाँहरूले जब पछाडि चाहिँ उहाँहरू रघुजी पन्त वर्तमान मन्त्रीज्यू आइसक्नु भएपछि उहाँहरूले त्यसलाई राजनीतिक नेताको रूपमा स्वीकार गर्नुभयो। मलाई चाहिँ शिक्षकको हिसाबले मात्रै उहाँहरूले हेर्नुभयो, पहिलो कुरा। दोस्रो कुरा के भन्दा सरकारले पनि मैले बारम्बार के भने भन्दा उहाँहरूले हामीसँग एउटा के भनिरहनु भन्दा शिक्षकहरूले हामीले एउटा प्रस्ताव लग्यौँ, खास गरी शिक्षा मन्त्रालय र शिक्षा मन्त्रालय मन्त्री परिषदमा प्रस्ताव लैजान्छौँ, त्यो प्रस्ताव पास भइसके पछाडि तपाईँहरूले चाहिँ हामीसँगै आएर संयुक्त पत्रकार सम्मेलन गरौँ, तपाईँहरूले आन्दोलनको मोडालिटी बदल्नुहोस्, हामी चाहिँ त्यो प्रस्तावलाई मन्त्री परिषदबाट पास गरेर ल्याउँछौँ, त्यो घोषणा सँगै गरौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ। त्यो प्रस्ताव वास्तवमा अर्थमन्त्री, गृहमन्त्री र सम्माननीय प्रधानमन्त्रीज्यूसँगै बस्दाखेरि पनि मलाई चाहिँ यस्तो गरौँ है, यसो गर्दा राम्रो हुन्छ, अब आन्दोलन उहाँहरूले हामीले अन्त्य भयो भन्ने, उहाँहरूले अन्त्य भयो भन्ने र सरकारले माग पुरा गर्ने, त्यो दुईटा काम चाहिँ सँगै गर्नुपर्छ भनेर मलाई भन्नुभयो। ल ठिक छ भन्ने हिसाबले मैले आफूले व्यक्तिगत रूपमा उहाँहरूलाई भेटिनँ, मन्त्रालयको तर्फबाट बनाएको सहजीकरण समितिले चाहिँ त्यो प्रस्ताव लिएर जाँदा उहाँहरूले होइन हामी आन्दोलन अहिले अन्त्य भयो भन्न हामी सक्दैनौँ, किन भन्दा महासङ्घसँग त्यो सामर्थ्य रहँदैन, हामीले देशभरिबाट शिक्षकहरू लिएर आएछौँ, त्यसले गर्दा हामी अन्त्य भयो भन्न सक्दैनौँ, हामी मोडालिटी चाहिँ बदल्छौँ तर बाहिर व्यक्त चाहिँ हामी गर्दैनौँ, हामी बाहिर व्यक्त नगरिकन मोडालिटी बदल्छौँ भन्ने उहाँहरूसँग हामीसँग बस्दाको समझदारी त्यस्तो भयो। र मैले त्यही कुरा चाहिँ भने, प्रधानमन्त्रीसँग भने, गृहमन्त्रीसँग भने, अर्थमन्त्रीसँग भने। तर त्यसमा के हो भन्दा सरकारले पनि त्यसलाई चाहिँ होइन तुरुन्तै आन्दोलन छोड्नुपर्छ, उहाँहरूले आजै छोड्यौँ भन्ने घोषणा गर्नुपर्छ भन्ने सरकार र शिक्षकहरू हामी अहिले छोड्दैनौँ, हामी मोडालिटी बदल्छौँ तर नभनिकन बदल्छौँ भन्ने शिक्षक, त्यो दुईटा कुराको चेपुवामा चाहिँ म परेँ। र म छँदासम्म आन्दोलनको मोडालिटी बदल्छौँ भन्नेहरू पनि बदल्छौँ भन्न नसक्ने र सरकार पनि तैँले 7वटा बुँदा ल्याइस्, यो कुराबाट तैँले चाहिँ अब ठिक छ नि त, यसलाई चाहिँ अब एउटा खालको सेफ ल्यान्डिङमा जान्छ भने ओके गर्न त भनेर सरकारले पनि एउटा खालको मलाई चाहिँ सहमति नदिएको अवस्था बन्यो।
सरकार भनेको प्रधानमन्त्री, किनभने शिक्षा मन्त्री आफै सरकार हो होइन, तर तपाईँले भनिरहेको सरकार भनेको प्रधानमन्त्रीको कुरा, त्यहाँ अर्थमन्त्री पनि होला, जोडिन्छ।
तर सरकार भनेको सिङ्गो होइन, शिक्षा मन्त्री आफै सरकार भए पनि प्रधानमन्त्री मात्रै होइन, त्यहाँ प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री यो तिनजना चाहिँ जहिले पनि मसँगै हुनुहुन्थ्यो र मसँगै हुँदाखेरि हामी धेरै पटक बसेका छौँ, करिब 10 दिन हामी सँगै बसेका छौँ।
यसरी निष्कर्ष निकालौँ मान्यज्यू, यसरी निष्कर्ष निकालौँ कि आन्दोलनकारी शिक्षकले पनि तपाईँ मन्त्री भएको रुचाएनन् र अब तपाईँले भनेको सरकार र मैले भन्ने चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री अथवा गृहमन्त्री, मुख्यतः प्रधानमन्त्रीले नै तपाईँ शिक्षा मन्त्री भइरहेको रुचाउनु भएन, जसको कारणले तपाईँले राजीनामा दिनु पर्यो हो।
सम्माननीय प्रधानमन्त्रीज्यूसँग 3 पटक बसेँ। हजुर, यस दुवैतिर, हजुर, दुवैतिरको एक प्रकारको उहाँहरूको रिजिडपन छ नि, त्यो रिजिडपनले, हजुर, त्यो रिजिडपन चाहिँ मलाई के लाग्यो भन्दा मेरो राजीनामा पछि यसले सहजीकरणतर्फ लैजान्छ भन्ने लाग्यो।
त्यो रिजिडपन भनेको तपाईँलाई नरुचाएको, शिक्षकले पनि तपाईँलाई राजीनामा दिएको भए हुन्थ्यो भन्ने नै चाहे, ठिक
शिक्षकले राजीनामा माग्ने र मैले दिएपछि जब समाधान निस्क्यो भनेपछि त हो नै भन्नु पर्यो।
त्यही बुझ्नु पर्यो।
हजुर,
र प्रधानमन्त्रीले पनि तपाईँले राजीनामा दिए नै हुन्छ भन्ने नै राय सायद प्रधानमन्त्रीको रह्यो, जसको कारणले एक घन्टा प्रधानमन्त्रीसँग जसरी बिताउनु भयो त्यस कारण राजीनामा दिनुभयो हो।
प्रधानमन्त्रीको चाहिँ यस्तो भयो, खास गरी मैले प्रधानमन्त्रीज्यूसँग होइन घुमाएको होइन, तर यति फेरि सत्य कुरा बोल्नु पऱ्यो नि त, मैले प्रधानमन्त्रीज्यूसँग यो आन्दोलनले मलाई अप्ठ्यारो भयो भनेको थिइनँ।
नघुमाउनुहोस् है,
तर मैले के भनेको थिएँ भन्दा मलाई खासै अब धेरै काम गर्ने मैले प्रयत्न गरेँ होला, मैले प्रोडक्ट दिन सकिनँ, धेरै काम गर्ने मैले प्रयत्न गरेँ, मेरो जुन शिक्षाप्रतिको कमिटमेन्ट थियो त्यो कमिटमेन्ट अनुसार मैले काहीँबाट पनि खास साथ पाइनँ। त्यसकारण
तपाईँबाट साथ पाइन भन्ने चाहिँ हिम्मत तपाईँले गर्नुभयो कि गर्नु भएन? तपाईँलाई यतिपटक फोन गरेँ, तपाईँलाई यतिचोटि भेट्न खोजेँ, तपाईँलाई यसरी बुझाउन खोजेँ, यो यो कुराहरू यी जायज छन् भन्न खोजेँ, सम्माननीयज्यू तपाईँबाट मैले साथ पाइनँ भन्ने हिम्मत चाहिँ गर्नुभयो गर्नु भएन?
होइन, मैले कमिटमेन्टमा साथ पाइनँ भने, आन्दोलनको कुरा मैले धेरै गरिनँ, कमिटमेन्टमा मैले साथ पाइनँ।
त्यो भनेको प्रधानमन्त्रीज्यूको पनि साथ भएन भन्ने आशय हो तपाईँको आशय।
सिङ्गो सरकारले शिक्षालाई जुन हिसाबले बुझ्नु पर्थ्यो,
सिङ्गो सरकार भनेको, प्रधानमन्त्री भनेको सिङ्गो सरकारको प्रमुख हो।
नेतृत्वकर्ता सबै भयो, किन भन्दा तपाईँ अनिवार्य निःशुल्क शिक्षा होइन, प्रधानमन्त्रीज्यूको त सकेसम्म नछोड भन्ने नै थियो।
अनि प्रधानमन्त्रीले के भन्नुभयो? ठिक छ भन्नुभयो।
तर मैले के भने भन्दा म मेरो स्वास्थ्यको कारण मैले मेरो पदलाई न्याय गर्न सक्दिनँ, किनकि मैले आराम चाहेको छु। मैले त्यो आराम लिनका लागि यो पदमा बसिरहन हुँदैन। मैले 1.5 महिना त आराम गरिसकेँ, अब पनि फेरि मैले आराम गर्ने गरी यो काम गर्न पनि सक्दिनँ। त्यसकारण मैले चाहिँ अब चाहिँ म सांसदै भएर यी विषयलाई उठाउँछु, छलफल गर्छु, संवादमा बस्छु र मैले चाहिँ कम्तीमा सांसद हुँदा त आफूले उठाएका एजेन्डाहरूलाई मैले चाहिँ पुरा गर्न सक्छु नि त।
तर यदि हामीले यसरी मान्यज्यू यसरी बुझ्यौँ भने नि, विद्या भट्टराई चाहिँ एउटा शिक्षकहरूको आन्दोलन थेग्न नसकेर राजीनामा दिएको त होइन नि, होइन नि।
होइन, हुँदै होइन।
र स्वास्थ्यको कारण मात्रै पनि तपाईँले राजीनामा दिएको पनि होइन। तपाईँले राजीनामा यसर्थ दिनुभयो कि शिक्षकहरूको आन्दोलन कुनै न कुनै रूपमा एउटा बहाना बन्यो।
हजुर,
तर 9 महिनादेखि शिक्षा मन्त्री भएर तपाईँ जे जे गर्न खोज्दै हुनुहुन्थ्यो, यो बिचमा अब रुखो भाषामा भन्दा धेरैले बिचौलिया भन्छन्, कसैले एजेन्ट भन्छन्, कसैले के तत्त्व भन्छन्, एउटा यस्तो विभिन्न ग्रान्ड डिजाइनहरू चाहिँ तपाईँमाथि पनि भयो, जसको कारण अन्तिममा आएर राजीनामा दिनु पर्यो, हो
यस मेरा धेरै कामबाट धेरै खुसी हुनुहुन्थेन, त्यो सत्य हो।
होइन त?
मैले नागरिकलाई खुसी बनाउने गरी काम गरेँ, जुन कुराबाट धेरै समूहहरू जसले आफूले मात्र बेनिफिट पाउनुपर्छ भन्ने ठान्नुहुन्छ, उहाँहरूलाई मैले खुसी बनाउन सकिनँ, त्यो चाहिँ सत्य हो।
तपाईँ मन्त्रीको शपथ लिने बिहान तपाईँलाई पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले आउनुपर्छ भन्नुभयो होइन त?
हजुर,
अन्तिम बोलाएको उहाँले हो, विभिन्न ठाउँबाट कुरा आए पनि अब आउनुपर्छ भनेर मन्त्री बनाएको उहाँलै हो, उहाँलै बनाएको हो नि त होइन?
हो, उहाँले नै बनाउनु भयो, उहाँले बनाउनु भयो।
उहाँले बनाएको, उहाँलै तपाईँको मन्त्री पद कसरी छिन्नुभयो, राजीनामा कसरी स्वीकृत गर्नुभयो?
यस्तो भयो। अब के हो भने मैले मेरो जब चाहिँ आफ्नो अस्वस्थताको कारण देखाएँ, त्यसपछि उहाँलाई अब ठिकै छ, आराम गरोस् भन्ने लाग्यो, आराम गरोस् भन्ने लाग्यो, सजिलो पनि भयो,
त्यो प्राविधिक कुरा मात्रै नगर्नुहोस् न मान्यज्यू। उहाँलाई सजिलो भयो, तपाईँले उहाँलाई सजिलो बनाइदिनु भयो हो प्रधानमन्त्रीलाई राजीनामा दिएर।
मैले सजिलो बनाइदिएँ। हजुर, सजिलो बनाएकै हो।
किनभने यो 9 महिनामा पर्खिनुहोस् है पर्खिनुहोस्, जो व्यक्तिले विद्या भट्टराईलाई शपथ लिन आउनु भनेर तपाईँलाई त मायाले उहाँ तिमी नै भन्नुहुन्छ क्यारे होइन?
एउटा कुरा के हुँदो रहेछ भने, हजुर हजुर हजुर,
जो व्यक्तिलाई सब प्रधानमन्त्रीले मन्त्रीको शपथ लिन आफैले फोन गरेर बोलाउनु भयो, त्यही व्यक्तिलाई सजिलो बनाउन मैले मन्त्री पदबाट राजीनामा दिएँ भनेर आज तपाईँले भन्नुभयो नि, यसभित्र गहन अर्थ छ नि मान्यज्यू।
होइन, प्रधानमन्त्रीसँग जबसम्म प्रधानमन्त्रीलाई असहज भएको कुरा जब मन्त्रीले महसुस गर्छ नि, त्यसपछि त राजीनामा दिनु पर्यो नि त।
राजीनामा दिनुपर्छ। यो 9 महिनामा प्रधानमन्त्रीलाई सन्तुष्ट बनाउन किन सक्नु भएन?
मलाई के लाग्यो भने पहिलो कुरा मैले मन्त्री भएकै दिन बेलुका,
त्यसमा अप्सन दिन्छु तपाईँलाई, कि तपाईँले राम्रो काम गर्न सक्नु भएन, कि प्रधानमन्त्रीको स्वार्थ अनुसार काम गर्न सक्नु भएन, यो दुईटा मध्ये के हो?
यसमा मैले तपाईँलाई स्पष्ट पार्नुपर्ने कुरा के छ भन्दा, मैले मन्त्री भएकै दिन राति गएर सम्मानज्यूलाई भेटेँ र मैले के भने भन्दा, म अब मलाई खास गरी शिक्षा मन्त्रालय मैले किन रोजेँ भन्दा धेरै मान्छेहरूको भनाइ चाहिँ तिमी शिक्षा क्षेत्रबाटै आएको, त्यसले गर्दा शिक्षा मन्त्रालय हामीले पाउने, पार्टीभित्रका कुरा गर्दा हामीले पाउने हुँदा बन्नुपर्छ भन्ने खालको एउटा खालको भाष्य पनि त्यहाँ निर्माण भएको थियो।
तेस्रो त हुँदैन।
म बन्दाखेरि धेरै मान्छेहरूले, शिक्षा क्षेत्रको मान्छेहरूले शिक्षा मन्त्रालय प्राप्त गर्यो, राम्रो भयो भन्ने खालको एउटा म्यासेजहरू पनि मैले प्राप्त गरेका थिएँ। र म त्यही दिन बेलुका गएर सल्लाह गरेँ र मैले के भने भन्दा शिक्षा क्षेत्रले डिपार्चर खोजेको छ, सुधार खोजेको छ र हामीले त्यो काम गर्नका लागि तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँ भएको ऐन जुन अहिलेसम्म निर्माण भएको ऐन छ त्यसलाई कार्यान्वयन गर्नुपर्यो र थप हजुर अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्नुपर्यो र थप विद्यालय शिक्षा ऐन संसदमा गइसकेको छ, समितिमा पनि गइसकेको छ, त्यसको एउटा छलफल पनि भइसकेको भएर त्यसलाई चाहिँ पारित गर्नुपर्ने दायित्व हामीसँग छ।
अनिवार्य तथा निःशुल्क शिक्षा ऐन, यी सबै कुरामा अगाडि बढ्नु भन्नुभएको थियो क्या प्रधानमन्त्रीले तपाईँलाई?
त्यति बेला उहाँले अगाडि बढ्नु भन्नुभएकै हो।
होइन? मैले यो 9 महिनामा त्यसो भने तपाईँले अलि पृष्ठभूमि जानुभयो, मैले सिधा जवाब खोजेको कि यो 9 महिनामा तपाईँले राजीनामा दिनुको पछाडि त्यसो हो भने तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीलाई सहज बनाउनको लागि मैले राजीनामा दिएँ, उहाँको कुरा नि बुझ्नुपर्छ भनेर दिएँ भन्नुभयो।
हजुर हजुर,
अब मैले भन्दाखेरि प्रधानमन्त्रीलाई सहज बनाउन दिएँ भनिराख्दा विद्या भट्टराईले के राम्रो काम गर्न सक्नु भएन, प्रयास गर्नु भएन, त्यसकारण राजीनामा दिनुभयो, कि प्रधानमन्त्रीको स्वार्थ अनुसार काम गर्न सक्नु भएन त्यसकारण राजीनामा दिनुभयो।
होइन, प्रधानमन्त्रीको मात्रै भनेर हामी एउटा, अब हुन त हाम्रो क्याबिनेट भनेको प्रधानमन्त्री मात्रै हो भन्ने लाग्न सक्छ, तर काम गर्नका लागि अहिलेको हाम्रो कोलिसन जुन खालको हाम्रो सिद्धान्तमै देखेको एउटा शिक्षालाई हेर्ने हाम्रो सैद्धान्तिक दृष्टिकोणमै देखेका केही हाम्रो राजनीतिक पक्षहरू छन् जसले मलाई काम गर्न अप्ठ्यारो बनायो।
दुईटा मध्ये के हो? दुईटा मध्ये के हो? त्यो भनेको के?
त्यो भनेको पहिलो कुरा भनेको हामी विद्यालय शिक्षालाई कुन हिसाबले लैजाने भन्ने कुरामा राजनीतिक स्पष्टता छैन।
कस कस बीच भएन। खास कांग्रेस र एमालेको मुख्य गठबन्धन छ,
कांग्रेस एमाले दुवैमा के छ भन्दा खास गरी शिक्षालाई हामी निशुल्क बनाउन सक्दैनौँ भन्ने अवधारणा चाहिँ नेतृत्वमा मैले देखेँ। त्यो अर्थमन्त्रीमा पनि देखेँ, होइन, त्यो अर्थमन्त्रीमा पनि देखेँ, त्यो प्रधानमन्त्रीमा पनि देखेँ।
नेतृत्व बन
निशुल्क सम्भव छैन। र अहिले भएका जति पनि प्राइभेट स्कुलहरू छन् ती स्कुलहरूलाई त्यसपछि के गर्ने त, उनीहरूको सम्पत्तिको रक्षा कसरी गर्ने भन्ने कुरामा अलि बढी उहाँहरू चाहिँ त्यसमा चिन्तित भएको पाएँ मैले।
यसरी सजिलोसँग बुझौँ है। त्यसो हो भने तपाईँको पार्टीका अध्यक्ष केपी ओली अथवा सम्माननीय प्रधानमन्त्री केपी ओली अथवा नेपाली कङ्ग्रेसका सभापति शेर बहादुर देउवा, कांग्रेस एमालेका शीर्ष नेतृत्व अथवा राजनीतिक कर्मी नै तपाईँको राजीनामाको कारक हुन्। खास गरेर विषय के भने तपाईँले अहिले भन्नुभयो सार्वजनिक शिक्षाको गुणस्तरीयताको सन्दर्भ र तपाईँले खास गरेर अनिवार्य तथा निशुल्क शिक्षा ऐनको कार्यान्वयनमा तपाईँले लिएको अडान नै राजीनामाको कारक बन्यो।
त्यसमा खास मैले प्रभाव पार्न सकिनँ भन्नुपर्छ। मैले बोकेको जुन
प्रभाव पार्न अझ खुलेर भनौँ है, अझ खुलेर भनौँ है त, तपाईँ निजी तथा संस्थागत भनौँ न स्कुलहरूको सन्दर्भमा तपाईँ अलि निर्मम हुनुभयो कानुनमा टेकेर, पर्खिनुहोस् है, कानुनमा टेकेर जुन निजी तथा संस्थागत स्कुल भनौँ तिनको सन्दर्भमा प्रधानमन्त्री केपी ओली अथवा काङ्ग्रेसका केही नेताहरू उहाँहरू उदार हुनुहुन्छ, त्यही नै अप्ठ्यारो भयो हो, एउटा कारण हो या होइन?
नेताहरूलाई प्रभाव पार्न सकिनँ भन्न चाहिँ मैले सक्नै पर्छ। हजुर हजुर, यस्तो छ। त्यसमा एउटा यस्तो भयो, अनिवार्य निःशुल्क शिक्षा ऐनमा मैले जुन ढङ्गले लागू गर्नका लागि मैले लागिरहेँ त्यसमा मैले साथ नपाएको हो,
प्रधानमन्त्रीबाट पनि होइन।
सबैबाट साथ नपाएको हो, प्रधानमन्त्रीबाट पनि होइन,
अहिले त के भन्नु पर्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भन्दा के भन्नु पर्यो भने मान्यज्यू तपाईँको प्रधानमन्त्रीबाट साथ पाइन भन्नु पर्यो, शेर बहादुर देउवाबाट साथ पाइन भनेर त अर्थै रहँदैन नि।
सामान्य प्रधानमन्त्रीज्यूले पनि त्यो अनिवार्य निःशुल्क शिक्षा मैले बुझाउन सकिनँ पनि भन्न पर्यो। किन भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐनका बारेमा जुन ढङ्गले लागू गर्दाखेरि त्यसलाई हामी कसरी लागू गर्ने भन्ने सन्दर्भमा प्रधानमन्त्रीज्यूमा पनि मैले क्ल्यारिटी चाहिँ देखिनँ,
प्रधानमन्त्रीमा क्लियरिटी देख्नु भएन
र उहाँले पनि त्यो ऐनलाई लागू गर्नका लागि त अगाडि बढ भन्ने कुरा चाहिँ खास मैले पाइनँ।
तपाईँले। प्रधानमन्त्रीमा तपाईँले स्पष्टता देख्नु भएन भनेको मतलब चाहिँ स्पष्टता देख्नु भएन तपाईँले, या अलि बढी निजी विद्यालयहरूको सन्दर्भमा प्रधानमन्त्री उदार बन्नुभयो, नरम बन्नुभयो, सपोर्टिभ बन्नुभयो, जुन बन्नु हुँदैन थियो भन्ने हो?
निजी
सिधा भन्नुहोस् आज, किनभने यतिखेर त तपाईँलाई जनताले हेरिरहेछन्
विद्यालयको बारेमा खास गरी कस्तो भने अहिले पनि हामीसँग स्पष्टता चाहिँ छैन, त्यो दलहरूसँग पनि छैन। र सामान्य प्रधानमन्त्रीज्यूले पनि जुन दिन तपाईँ खास गरी प्याप्सनको कार्यक्रममा गएर बोल्नुभयो त्यो कुरा चाहिँ बोल्न हुन्थेन भन्ने मलाई लाग्यो। म बिरामी थिएँ, म अस्पतालमा थिएँ, त्यो कुरा बोल्न हुन्थेन भन्ने मलाई लागेको थियो। किन भन्दा संविधानले दिएको जुन म्यान्डेट हो, हामीले बनाएको ऐन, त्यो ऐन फेरि उहाँकै समयमा बनेको ऐन हो, त्यो उहाँकै कार्यकालमा बनेको ऐन हो, अघिल्लो कार्यकालमा। त्यो भएर मलाई के लाग्यो भने यो ऐनलाई लागू गर्ने कुरामा
होइन? एउटा कुरा भन्नुहोस् न तपाईँ, ल अहिलेको गठबन्धन दल त्यसमाथि खास गरेर अब अहिले भन्दा त प्रधानमन्त्री पनि भन्नु पर्यो, प्रधानमन्त्री नै भन्नु पर्यो, किनभने म मन्त्री विद्या भट्टराईको कुरा गरिरहेको छु जो मन्त्रीले राजीनामा दिइन् होइन।
हजुर
स्पष्टता नभएको कि नभएको जस्तो गरेको कि सिधा निजी विद्यालयको लागि पक्षधरता देखाएको आज त, किनभने तपाईँले त मसँग मात्रै कुरा गर्दै हुनुहुन्न कि मान्यज्यू, यो त आम जनताले हेरिरहेका छन् नि।
निजीप्रति होइन, मैले त्यो सब बुझेको छु, आम जनताले हेर्नु भएको छ, मैले गरेको काम पनि आम जनताले हेर्नु भएको छ।
के हो तपाईँको बुझाइ? त्यही त, के हो तपाईँको बुझाइ?
तर मलाई के लाग्छ भन्दा उहाँको एउटा तर्क के थियो, हिजोको ऐनबाटै ती संस्थाहरू बनेका हुन्, तिनीहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुराको नीति नबनाइकन हामीले नयाँ कुरा ल्याएर त भएन नि भन्ने उहाँको एउटा जिकिर थियो, जुन जिकिर उहाँले मैले भन्नै पर्दैन सार्वजनिक रूपमा अभिव्यक्त भइरहेको थियो। त्यो मैले बोल्नुपर्छ र मैले बोल्नै पर्दैन।
आजको दिनमा पनि विद्या भट्टराईको आफ्नो अडान अथवा बुझाइ, स्पष्ट बुझाइ निजी विद्यालयहरूको हकमा के हो?
मेरो चाहिँ के हो भने तपाईँ खास गरी पहिलो कुरा होइन व्याख्या नगर्ने, तर तपाईँ सैद्धान्तिक रूपमा कहाँ टेक्ने भन्ने त चाहियो नि होइन र।
व्याख्या धेर नगरी है।
राजनीति त जहिले पनि सिद्धान्तबाटै चल्छ नि त, सिद्धान्त बिनाको एक्सनले मात्र राजनीतिलाई काहीँ पनि पुर्याउँदैन भन्ने लाग्छ मलाई। त्यसले गर्दा राजनीति सिद्धान्तबाटै चल्ने हो। आजको सिद्धान्त के हो त हाम्रो राजनीतिको भन्दा संविधान होला। संविधानले दिएको म्यान्डेटलाई हामीले चाहिँ हाम्रो दिनदिनैको एक्सनमा देखाउनु पर्ने होला।
र मन्त्री भने त त्यस्तो पद हो, मन्त्रालय भनेको त्यो एक्सन गर्ने ठाउँ हो जहाँबाट चाहिँ हामीले संविधानले दिएको म्यान्डेटलाई पालना गर्नुपर्ने होला र नागरिकलाई हामीले पालना गर्न बाध्य बनाउने होला, होइन, नागरिकलाई र संस्थाहरूलाई पनि।
बुझेँ मैले।
शिक्षा मन्त्रालयको कुरा गरिरहँदा अनिवार्य निःशुल्क शिक्षा ऐन हामीले किन बनायौँ भने मौलिक हकको कार्यान्वयनको लागि बनायौँ। मौलिक हकको कार्यान्वयन गर्नका लागि बनाइएको अनिवार्य निःशुल्क शिक्षा ऐनमा निजी अथवा संस्थागत विद्यालय भन्छ, संस्थागत विद्यालयको लागि दुईटा मात्रै प्रावधान छ। त्यो के छ भने एउटा कल्याणकारी अवधारणाबाट चल्नुपर्छ भन्छ, दोस्रो के भन्छ भने 5% के अरे 500 विद्यार्थी हुने ठाउँमा 10%, 800 विद्यार्थी भयो भने 12% र 15,000बाट माथि विद्यार्थी भयो भने 15% छात्रवृत्ति दिनुपर्छ भनेर भन्छ। त्यो दुईटा कुरा लागू गर्नका लागि मैले निरन्तर लागेँ। र तेस्रो कुरा मैले के पनि भनेको थिएँ निजीलाई भन्दा, तपाईँहरूले त्यहाँ काम गर्ने शिक्षकहरूलाई कति दिनुहुन्छ त तलब भन्ने कुरा पनि थाहा छैन र तपाईँहरूले सामाजिक सुरक्षा कोषमा पनि सहभागी गर्नुभएको छैन। 5% गरेका छौँ भन्नु उहाँले, त्यो पनि गर्नुपर्छ भनेर मैले भनेको थिएँ। मैले भन्न खोजेको के हो भन्दा निजीलाई निषेध गर्नुपर्छ भनेको होइन।
कल्याणकारी अन्तर्गत चाहिँ तपाईँको के हो?
कल्याणकारी अन्तर्गत भनेको के भन्दा तपाईँ निश्चित शुल्क कसले निर्धारण गर्ने? अहिले त तपाईँ विद्यालय भनेको त पालिका अन्तर्गत हो नि त, विद्यालय पालिका अन्तर्गत छ भनेपछि शुल्कको बारेमा पालिकालाई पनि थाहा छैन, कति शुल्क लिन्छ त त्यो विद्यालयहरूले भन्ने कुरा पालिकालाई पनि केही पनि थाहा छैन। तपाईँले काठमाडौँ महानगरको अथवा अरू महानगरहरूकै कुरा गर्नुहुन्छ भने पनि बेला बेलामा निर्देशन दिएको हुन्छ, त्यसपछि बल्ल विद्यालयले पालना गरे हुन्छ। भनेपछि रेकर्ड हामीसँग काहीँ पनि छैन। निजी विद्यालयको मात्र होइन, तपाईँ सार्वजनिक विद्यालयकै रेकर्ड चाहिँ सङ्घसँग पनि, सङ्घ सरकारसँग पनि छैन, पालिकाले पनि त्यो प्रोभाइड गर्ने खालको स्थिति बनेको छैन। भनेपछि पहिलो कुरा त के हुनु पर्यो भन्दा संस्थागत विद्यालयहरूलाई नियमन गर्नका लागि त्यहाँ शुल्क कति लिन्छ, विद्यार्थी कति सङ्ख्या छ, त्यो अनुसारको छात्रवृत्ति दिएको छ कि छैन भन्ने कुराको नियमन गर्ने हाम्रो आधार के हो भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐन नै हो।
मैले बुझेँ। यो तिनवटै कुरामा तपाईँले
मैले अनिवार्य निःशुल्क शिक्षा ऐन लागू गर्छु भनिरहँदाखेरि निःशुल्कको हिसाबले मात्रै बुझियो, फी नै लिन पाइँदैन भन्ने हिसाबले व्याख्या गरियो। तर मूलत त्यो दुईटा अवधारणा संस्थागत विद्यालयसँग जोडिएका दुईटा अवधारणा लागू गर्नका लागि त्यो ऐनलाई चाहिँ लागू गर्नुपर्छ।
मलाई एउटा कुरा होइन, तपाईँले के उठाउनु भएको छ भने मौलिक अधिकार, हक अधिकारको कुरा गर्नुभयो संविधान अन्तर्गत। अब अहिलेकै सम्माननीय प्रधानमन्त्री केपी ओलीको पालामा बनेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन, त्यसलाई कार्यान्वयन गर्ने सरकारको दायित्व हो। त्यो कार्यान्वयन गर्दै थिएँ भन्नुभयो, गर्न आँटेको थिएँ भन्नुभयो, त्यो कहाँसम्म पुग्नु भएको थियो? गर्ने चरणको कहाँनिर पुग्नु भएको थियो भन्नुहोस् त?
त्यो यस्तो भएको थियो, त्यो एकमा मैले खास गरी संसदको जब हो म भन्छु तपाईँलाई, तपाईँ के हो भने पहिलो कुरा त हामीले गरी पनि रहेछौँ नि त, सरकारले अहिले पनि हामीले खाजा दिइरहेछौँ होइन र, थोरै रुपियाँ पठाउँछौँ तर पनि खाजा दिन्छौँ।
यहाँसम्म पुगेको थिएँ भन्ने कहाँ हो?
भनेपछि त्यो निःशुल्क अन्तर्गतै हो नि त, खाजा खानका लागि विद्यालयमा शुल्क तिर्नु पर्दैन भनेको हो।
होइन, तपाईँको पालामा म मन्त्री भएर 9 महिनासम्म चाहिँ कम्तीमा यतिसम्म चाहिँ पुगेको थिएँ जहाँ रोकिएको छ भनेर कहाँ छ अहिले त्यो?
मैले के गरेँ भने तपाईँलाई खाजा मैले किन जोडेँ भने म जाने बित्तिकै मैले गरेको पहिलो निर्णय खाजाको भयो।
त पहिलो निर्णय हो त्यो तपाईँको, मलाई थाहा छ त्यो कुरा।
भनेपछि खाजालाई चाहिँ हामीले स्थानीय उत्पादनसँग जोडौँ भनेर पहिलो काम त्यो गरियो होइन।
अलि विवादास्पद पनि भयो त्यो कुरा।
त्यो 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 कुरा विवादास्पद पनि भयो, त्यहीँबाटै पनि अलिअलि सुरु भयो भन्ने लाग्छ मलाई। किन भन्दा हामी पालिकाहरूसँग बस्यौँ, धेरै विवादास्पद भएन। स्थानीय उत्पादनलाई कसरी जोड्ने भन्ने कुरामा त्यसले अलिकति गुणस्तरीयताको कुरा गरेको थियो, त्यो चाहिँ सम्भव छ त पैसा यति दिएर भन्ने हिसाबले त्यसमा केही प्रश्नहरू आएको थिए। त्यसलाई हामी अझै बढी छलफल गर्दै थियौँ। त्यसको लागि कोष चाहिन्छ भन्छ कि अनिवार्य निःशुल्क शिक्षा ऐनले। तपाईँले शिक्षा क्षेत्रलाई सुधार गर्ने हो भने पालिकासँग कोष हुनुपर्छ भन्छ। मैले के गरिरहेको थिएँ भने अनिवार्य निःशुल्क शिक्षा ऐनमै टेकेर एक महिनामा मैले खाका तयार गरेको थिएँ, एक महिनामा खाका बनाएको थिएँ, ढाँचा बनाएको थिएँ।
खाका ढाँचा
र त्यो ढाँचाभित्र के थियो भन्दा 2083 सम्म हामीले अनिवार्य निःशुल्क गर्न सक्छौँ भन्ने सुनिश्चितता सहितको एउटा ढाँचा चाहिँ हामीले बनाएको थियौँ। र त्यसमा के थियो भने 12 कक्षासम्म त्यसमा तपाईँ पहिलो काम के गर्नुपर्छ भन्दा कोष हुनुपर्छ, साझेदारी कोष।
भनेको 12 कक्षासम्म।
र यही पटक पनि नीति कार्यक्रम सायद म भएरै आएको भए त्यहाँ मैले साझेदारी कोषको प्रावधान राखेको थिएँ। तिनै तहले साझेदारी कोष बनाउने, 5 अरबको कोष चाहिँ सङ्घले त्यो शिक्षा कोषको रूपमा तयार गर्ने र त्यहाँ प्रदेश र स्थानीयले पनि त्यो कोषमा रकम जम्मा गर्ने र निःशुल्कका लागि त्यहाँबाट प्रारम्भ गर्ने भनेर एउटा ढाँचा चाहिँ मैले बनाएको थिएँ। त्यो सम्भव छ भन्ने कुरा त्यो ऐनमा लेखिएको छ। कोष हुनुपर्छ पालिकाको भनेको छ, पालिकाले एक्लै कोष बनाउन सक्दैन।
अब एउटा मलाई बताए पर्खिनुहोस् है, म जान्न चाहिहालेको निजी तथा संस्थागत विद्यालयहरू जुन छन्, जुन तिनवटा पाटोको कुरा गर्नुभयो तपाईँले ऐनमा टेकेर, एउटा चाहिँ नि अब जुन मनलाग्दी शुल्क लिने कुरा, अथवा दोस्रो कुरा छात्रवृत्तिको कार्यान्वयनको कुरा, तेस्रो कुरा चाहिँ नि तलब सेवा सुविधा कर्मचारी शिक्षकहरूको कुरा।
हजुर हजुर हो हो शिक्षकहरूको हजुर।
यो कुरामा तपाईँ कहाँसम्म पुग्नु भएको थियो? यहाँनिरसम्म पुगेपछि चाहिँ म राजीनामा दिन बाध्य हुने अवस्थामा आएँ भन्ने पनि भयो। बाना शिक्षक आन्दोलन छ है,
त्यसमा मैले कहाँसम्म पुगेको थिएँ भने उहाँहरूसँग मैले धेरै संवादहरू पनि गरेका थिएँ र मैले हजुर, मैले निष्कर्षमै पुगेँ।
म निष्कर्षको कुरा गरेको,
संस्थागत विद्यालयको मात्रै पाटो यसमा छैन, फेरि हामीले त्यता मात्रै हेर्नु भएन। यसमा समग्र विद्यालय शिक्षाको, सामुदायिक विद्यालयको शिक्षालाई हामीले कसरी सुधार गर्ने, त्यसका लागि पालिकालाई कसरी जिम्मेवार बनाउने भन्ने कुरा पनि छ यसमा।
सामुदायिक विद्यालय पनि छन्।
किन भन्दा अहिलेको हाम्रो विद्यालय शिक्षा पूर्णतः पालिकासँग जोडिन्छ, त्यसले गर्दा पालिकालाई कसरी जिम्मेवार बनाउने भन्नका लागि अहिले व्यापक उठिरहेको प्रश्न के थियो भन्दा दरबन्दी पर्याप्त छैन। त्यो दरबन्दी पर्याप्त नभएको भएर पालिकाहरूले विद्यालयलाई पैसा दिन सक्दैन, स्रोत दिन सक्दैन, जसका कारण विद्यालयले पैसा उठाउनुपर्छ भन्ने कुरा व्यापक आइरहेको हुँदा मैले दरबन्दी पुनरावलोकनको काम पनि सुरु गरेर रिपोर्ट पनि आइसकेको छ। त्यो रिपोर्ट तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। दरबन्दी पुनरावलोकन गरेर रिपोर्ट आएको कारण के गर्न सकिन्थ्यो हामीले भन्दा सार्वजनिक विद्यालयमा दरबन्दी दिनका लागि अहिलेको अवस्थामै ठिक छ भन्ने रिपोर्ट आएको छ। हामी त्यसलाई मिलान मात्रै गरे पुग्थ्यो र त्यसको लागि मर्ज गर्नुपर्थ्यो स्कुलहरू, अकोमोडेट भन्ने भन्छु मैले, मर्ज भन्दिनँ, अकोमोडेट गर्नुपर्थ्यो। त्यो अकोमोडेट गर्ने, समायोजन गर्ने काम पनि हामीले सुरु गर्दै थियौँ। त्यसको लागि म्यापिङ गर्नका लागि परिपत्र पनि गरिसकेका थियो, 12 बुँदाको परिपत्र सङ्घले गरिसकेका थियो पालिकाहरूलाई, सङ्घीय मामला मन्त्रालय अन्तर्गतै त्यो काम गरेको थियो। त्यसमै के भनेको थियो हामीले भन्दा अहिलेको जुन संस्थागत विद्यालयहरूको शुल्कको कुरा छ र जुन अपारदर्शिताको कुरा छ त्यसलाई पनि पारदर्शी गर्नुपर्छ। र यो छात्रवृत्ति जुन अनिवार्य निःशुल्क शिक्षा ऐनले व्यवस्था गरेको दुईटा प्रावधान छ, कल्याणकारी अवधारणा र छात्रवृत्तिको कुरा छ, त्यसलाई पनि पालना गर्नुपर्छ भनेर मैले तत्कालै वैशाखको सुरुवातमै मैले चाहिँ गरेको थिएँ।
अनि यत्रो काम त मान्य विद्या भट्टराईज्यू, कस्तो दुस्साहसपूर्ण काम गरेको कि तपाईँले, पहाडमा गएर मुड्की बजारे जस्तो। सम्भव छ?
दुस्साहस हुँदै होइन नि, दुस्साहस हो र एउटा मन्त्रीको काम के हो?
सम्भव छ?
मन्त्रीको काम गएर रिबन काट्ने, भाषण गर्ने, शिलान्यास गर्ने मात्रै हो कि तपाईँ के कसरी?
सक्नु भएन त, हेर्नुहोस् त, हट्नु पर्यो तपाईँ त एउटा यता।
तपाईँ 9 महिना मैले काम गरेको छु, मलाई लाग्छ मैले बेसमेन्ट तयार गरेको छु, शिक्षा मन्त्री बेसमेन्ट तयार गरेको छु।
तर यसले काम गर्दैन, यसले काम गर्दैन।
त्यो बेसमेन्टमा पिलर उठाउने कि नउठाउने भन्ने कुरा त अबको मन्त्रीको कुरा हो।
आज त तपाईँले उठाएका केही मुद्दाहरू जनतासँग जोडिएका छन्, जबकि एक कक्षा पढ्ने निजी स्कुलमा विद्यार्थीको मासिक शुल्क नै 60,000 भन्दा बढी यही नेपालमा छ। अनि त्यो एक कक्षाको दुईटा किताब किन्न नपाउने जनताका छोराछोरी पनि यही नेपालमा छन्।
हजुर,
त्यो विभेद छ, त्यहाँभन्दा बढी व्याख्या गर्नु परेन। म त्यसलाई चिर्न चाहन्छु भनेर
मैले विभेदलाई चिर्न खोजेकै हो,
मैले तपाईँलाई भने कि किन पहाडमा गएर मुड्की बजारेको, पहाडलाई त फरक पर्दैन, मुड्की नै घाउ, हातमा घाउ लाग्यो नि विद्या भट्टराईज्यू,
होइन। त्यसरी लिन्न मैले किन लिन्न भने म जहाँ छु त्यहाँ मैले काम गरेँ, 9 महिनासम्म मैले काम गरेँ।
राजीनामा दिनु पर्यो नि।
जुन कामले आज तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ, मैले गरेका कामहरू बाहिर आओस् भन्ने तपाईँहरूको पनि चाहना छ। आम नेपालीले मैले गरेको कुराहरू देखिरहनु भएको छ। मलाई के लाग्छ भन्दा हिजो म जब आन्दोलनमा लागेको थिएँ, विद्यार्थी आन्दोलनमा, त्यतिखेर मैले उठाएका मुद्दा, त्यो आन्दोलनले उठाएको मुद्दा पनि हो त्यो।
तपाईँ र प्रधानमन्त्री बीचमै त्यसो भए फन्डामेन्टल कुरामै फरकपन आयो,
शिक्षालाई हेर्ने दृष्टिकोण चाहिँ राजनीतिक दलहरूसँग छैन।
फरकपन आयो। होइन होइन, सिधा भन्नुहोस् न, नघुमाइकन कुरा गर्नुहोस् न।
अब चाहिँ हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ।
तपाईँ र प्रधानमन्त्री बीचमा फन्डामेन्टल कुरामै डिफरेन्सेस आयो यो कुरामा
संविधानले व्यवस्था गरेको कुरामा हामी सबै प्रतिबद्ध हुनुपर्छ भन्ने कुरामा मैले जुन प्रतिबद्धता देखाएँ त्यो अनुसारको प्रतिबद्धता चाहिँ मैले पाइनँ, त्यो चाहिँ पाइनँ।
प्रधानमन्त्रीमा। उहाँ निजी स्कुलप्रति नै अलि बढी आकर्षित हुनुभयो, होइन त?
अब उहाँको चाहिँ निजीहरूलाई अहिले हामीले केही पनि गर्न सक्दैनौँ। नियमन गर्न सकिन्छ, सुधार गर्न सकिन्छ।
सक्दैनौँ र त्यसको एउटा पनि कारण होला नि, तपाईँलाई थाहा छ भन्नै परेन। नेपालमा अधिकांश निजी संस्थागत विद्यालयहरूको चाहिँ नि ओनरहरू को छन्, प्रिन्सिपलहरू को छन् भनेर हेऱ्यो भने सबभन्दा बढी एमालेको होलान्, त्यसपछि कङ्ग्रेसका होलान्,
मैले एक ठाउँमा बोल्या पनि छु यो कुरा, मैले बोलेको छु।
हो होइन त?
कति बेला बोलेको छु भने सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरू राजनीतिक दलसँग नजिक भए भन्दा मैले संस्थागत विद्यालयका सञ्चालकहरू पनि पार्टीका क्याडर छन् भन्ने कुरा पनि आउनुपर्छ भनेर भनेको थिएँ मैले, होइन, भनेको थिएँ।
पर्खिनुहोस् है, होइन होइन, त्यो पार्टीका क्याडर छन् त त्यो त जनरल कुरा भन्नुभयो तपाईँले, ठिकै भन्नुभयो।
हजुर,
मैले तपाईँलाई अझ स्पेसिफिक भएर भने कि निजी स्कुलका सबभन्दा बढी लगानीकर्ताहरू एमालेका छन्, त्यसपछि कङ्ग्रेसका छन्। त्यसैले यसलाई चिर्न सजिलो छैन।
अब यो डाटा म मन्त्री हुँदा मैले उतार्न सकिनँ, त्यो भएर अहिले मैले अब त्यो डाटा नभएको कुरा यहाँ बोल्ने कुरा भएन, होइन, त्यो कुरा भएन।
तपाईँ विरुद्धमा लबिङ भयो पार्टीभित्रैबाट, किनभने पार्टीभित्र तपाईँको सुनवाई, सुन्नुहोस् न, पार्टीभित्र सुनवाई भएन भन्ने गुनासो त तपाईँको रह्यो नि, एमालेभित्र पनि
तर यो पार्टीभित्र यस्तो भयो, मैले एकपटक जब पार्टीको केन्द्रीय कमिटीको बैठक थियो त्यति बेला मैले महासचिवलाई एउटा आग्रह गरेँ, पछि बैठकपछि आग्रह गरेको थिएँ।
रह्यो नि,
मैले के भने शिक्षाको बारेमा खासै तपाईँले आफ्नो प्रतिवेदनमा पनि लेख्नु भएन, तर अहिले मैले गरेका प्रयत्नहरू केही आएको भए राम्रो हुन्थ्यो भनेर मैले उहाँलाई आग्रह गरेको थिएँ।
होइन? पार्टीले पनि तपाईँलाई सपोर्ट गरेन, हो मान्यज्यू, हो,
पार्टीलाई मैले बुझाउन सकिनँ भन्नु पर्यो, सपोर्ट गर्न भन्नुभन्दा मैले बुझाउन सकिनँ, जसले गर्दा आज त्यो अनुभूति भइरहेछ, आज अनुभूति भइरहेछ, पार्टीलाई पनि त्यो अनुभूति भइरहेछ, धेरै नेताहरूले त्यो व्यक्त गरिरहनु भएको छ।
यो नम्र भाषा भयो होइन? यो नम्र भाषा प्रयोग गर्नुभयो त्यसको लागि होइन, त्यो नम्र भाषा प्रयोग गर्नुभयो मान्यज्यू, त्यसको लागि म आभारी छु। त्यसले तपाईँको व्यक्तित्व अनुसार
होइन, म आरोप प्रत्यारोप नगरौँ भन्ने लाग्छ, आरोप प्रत्यारोप गर्ने कुराले हामीलाई सही ठाउँमा पुर्याउँदैन।
म दुईटा कुरा भने के, तपाईँलाई प्रधानमन्त्रीको सहयोग भएन, तपाईँलाई पार्टीको सहयोग भएन। मैले सिधा रुखो भाषामा यसो भने ठिक भने अथवा बेठिक, ठिक भने अथवा बेठिक, यति।
होइन, मलाई चाहिँ यस्तो लाग्छ, हाम्रो शिक्षाप्रति हेर्ने दृष्टिकोण राजनीतिक दलहरूसँग छैन। हामी अहिले पनि शिक्षालाई के मात्र मान्छौँ भन्दा एउटा सेवा हो भन्ने हिसाबले त लिन्छौँ, तर त्यसको सैद्धान्तिक आधार के हो भन्ने कुरालाई स्पष्ट ढङ्गले व्याख्या गर्न सकेका छैनौँ, जसले गर्दा सरकारमा गइसकेपछि हामीले गर्ने के हो भन्ने कुराको प्रतिबद्धता चाहिँ कमजोर छ।
तपाईँ अब खास गरेर अघि नै तपाईँले दलिल पेश गरिसक्नु भएको छ कि संविधान अनुसार चल्ने, संविधान अन्तर्गत बनेको मौलिक अधिकारको रूपमा रहेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयन कार्यपालिकाको दायित्व हो। संसदले कानुन बनाए तापनि कार्यपालिका भनेको शिक्षा मन्त्रालय हो। मैले कार्यान्वयन गर्नु पर्थ्यो, कार्यान्वयनमा अगाडि बढेँ, त्यहाँ मलाई सहयोग भएन, जसको कारण चाहिँ राजीनामा दिनु पर्यो।
हो, त्यो चाहिँ के भयो भने मैले कहाँबाट सुरु गर्ने त त्यो कार्यान्वयन तपाईँले अघि सोध्नुभयो नि, दुईवटा तिनवटा त मैले बताएँ, अर्को पनि छ। राष्ट्रिय परीक्षा बोर्डले रजिस्ट्रेसन फी भनेर दुई पटक पैसा लिन्थ्यो, 9 कक्षामा पनि 11 कक्षामा।
तपाईँले एउटा हटाएर एउटा निःशुल्क गर्ने चाहिँ नि व्यवस्था मिलाउनु भयो।
मैले एउटा पुरै हटाएँ, 9मा निःशुल्क गरेँ।
हो।
अहिले त्यो के भयो, फेरि लिने ठाउँमा पुग्यो। मैले नलिनका लागि तपाईँ राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकबाटै त्यसलाई पास गरेको थिएँ, नीति नै पास गरेको थियो। योजना आयोगले पनि त्यसलाई स्वीकार गरेको कुरा हो। सम्मान्य प्रधानमन्त्रीज्यू नै त्यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो।
अब एउटा कुरा भन्नुहोस् त, जुन तपाईँले बेला बेला प्रयोग गर्ने एउटा शब्दावली भाषा छ क्या, एक थान विद्यालय शिक्षा ऐन, एक थान विद्यालय शिक्षा ऐन, एक थान विद्यालय शिक्षा ऐन भन्नुहुन्छ नि तपाईँ, एक थान एक थान भन्ने शब्दावली, त्यसमा अलिकति चाहिँ नि साङ्केतिक रूपमा तपाईँले त्यसको केही अर्थपूर्ण केही अभिव्यक्ति होला भन्ने मलाई लाग्छ।
हजुर,
शिक्षा विधेयकको सन्दर्भमा पनि तपाईँ केही एक्सर्साइज गरिराख्नु भएको थियो, जसले गर्दाखेरि हाम्रो विद्यालय शिक्षालाई अझै बढी गुणस्तरीय बनाउन, सामुदायिक विद्यालयहरूलाई अझै बढी इम्पावर गर्न, त्यो बिचको खाडल जुन छ त्यो पूर्णलाई म केही गर्न खोज्दै थिएँ, राजीनामा दिने बाध्यपूर्ण अवस्था आयो भन्ने हो।
शिक्षा विधेयकमा मैले केही कामहरू गरेको थिएँ।
त्यसभित्र धेरै नछिर्नुहोस्, तर यति चाहिँ गर्दै थिएँ, तर मलाई गर्न दिएन, बिचौलियाहरू आए, यो आए, एजेन्ट आए, स्वार्थ समूह आए, लबिङ भयो, जसको कारण म राजीनामा दिनु पर्यो भन्ने चाहिँ हो कि होइन?
हजुर, यस्तो हो, हामीले बिचौलिया भनेर हरे होइन, यस्तो हो, तपाईँ व्याख्या पनि थोरै चाहिन्छ।
हो कि होइन? त्यहाँबाट अनि व्याख्या गर्नुहोस्
किन चाहिन्छ भने हामीले अब सबैलाई बिचौलिया मात्रै पनि भन्नु भएन, तर हामीले सरकारमा बस्दा के गर्न सक्नु पर्यो भने त्यो गलत हो, उसले गलत काम गरिरहेछ भने त नियमन गर्न सक्नु पर्यो नि।
प्लिज, भन्नुहोस्।
नियमन गर्न नसक्नु त सरकारमा बस्नेको कमजोरी होला नि त। फेरि मैले चाहिँ के गरेँ भने तपाईँ खास गरी प्राइभेट स्कुलहरूको जुन विषयहरू व्यापक उठिरहेको थिए, मिडियामा पनि आउँथे, मलाई अभिभावकहरूले पनि भन्नुहुन्थ्यो, विद्यार्थीहरू त म कहाँ थुप्रै आएर हाम्रो करिकुलमदेखि सबै कुरामा चाहिँ अहिलेसम्म हामीलाई जसरी पढाइएको छ यो ठिक छ भन्नुभयो। म स्कुलहरूमै पनि गएँ, उहाँहरूसँग भेटेँ। ती सबै कुराले मलाई के बनायो भन्दा हामीले हाम्रो अहिले भएको मौलिक हकमा आधारित ऐनलाई जबसम्म कार्यान्वयन गर्न सक्दैनौँ, हामीले नागरिकले खोजे जस्तो शिक्षा दिन सक्दैनौँ भन्ने कुरा म पुगेँ होइन। तर त्यो कुरामा चाहिँ त्यहाँ भएका जुन खालको सेक्टर र जुन स्टेक होल्डर हो नि, त्यो मन्त्रालयसँग जोडिएको स्टेक होल्डरहरू मसँग खुसी हुनु भएन। स्टेक होल्डरको हिसाबले आफूलाई महसुस गर्नेहरू मसँग खुसी हुनु भएन।
को को थिए स्टेक होल्डर भन्न सक्नुहुन्छ? हिम्मत छ?
होइन, किन नहुने? तपाईँ जस्तो कन्सल्टेन्सीहरू पनि भयो होइन, कन्सल्टेन्सीलाई मैले नियमन गर्छु भने अब केही कन्सल्टेन्सीले उहाँहरू जो अर्गनाइज हुनुहुन्थ्यो उहाँहरूले मलाई पत्र ल्याएर तपाईँप्रति आभार व्यक्त गर्छौँ भन्नुभयो, तर जो बाहिर हुनुहुन्थ्यो, जो नवीकरणमा आउनु भएन, उहाँहरूको फेरि के थियो, दबाब थियो।
को को थिए? कन्सल्टेन्सी बुझेँ, 800-900 त नवीकरणै भयो नि, होइन त?
927 नवीकरण भयो, त्यो बाहेकको फेरि के भयो भन्दा उहाँहरू म कहाँ आउनु भएन, तर बाहिर विरोध भयो।
एउटा कन्सल्टेन्सी, एउटा तहका कन्सल्टेन्सी होइन, तपाईँसँग को को स्टेक होल्डरहरू सन्तुष्ट थिएनन्?
अर्को तपाईँ यो एउटा कन्सल्टेन्सी, अर्को अन्तर्राष्ट्रिय सम्बन्धन प्राप्त विश्वविद्यालयबाट सञ्चालित कलेजहरू, त्यसको चाहिँ हजुर त्यसको अध्ययन गरिसके पछाडि जम्मा 14वटा कलेज मात्रै उनीहरूको त तपाईँ रिपोर्टै आयो नि त।
एउटा कन्सल्टेन्सी कलेजहरू +2 प्लसका, उनीहरू चाहिँ किन खुसी थिएनन् तपाईँसँग?
त्यो रिपोर्टले के भन्यो भन्दा 14वटा कलेजहरू मात्रै सबै क्राइटेरिया मिट गरेको छ, अरूले गरेको छैन भन्ने रिपोर्ट आयो।
कति जति गरे रहेनछन्?
59वटामा हजुर 14वटाले क्राइटेरिया सबै मिट गरेको छ, अरूले छैन, उनीहरूलाई चाहिँ स्तर उन्नति गर्नुपर्छ भन्ने सुझाव आयो।
59वटामा 14वटाले
त्यो अनुसार हजुर हजुर हो, त्यो क्षेत्रको त मुद्दै हाल्नुभयो उहाँहरूले, मुद्दै हाल्नुभयो।
40-45वटा भन्दा बढी, 46वटा 45वटा त क्राइटेरिया पुरानो उनीहरू लागे। हो। तेस्रो
तेस्रो भनेको सिटिभिटी।
सिटिभी
म जाने बित्तिकै सिटिभिटीको तपाईँ फाइलहरू आउन सुरु भएको थियो।
मैले के भने भने एउटा चाहिँ प्राविधिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षाको एउटा एकीकृत बिलको ड्राफ्ट भइरहेको थियो। त्यो ड्राफ्ट नभइकन मैले केही पनि गर्दिनँ भने। अर्को अदालतले के निर्देश गर्यो भने मलाई 22वटालाई चाहिँ एलओआई दिनु भनेर गर्यो, तर सिटिभिटीले थुप्रै तयार गरेको थियो। त्यो कुरालाई मैले अहिले तत्काल म केही पनि गर्न सक्दिनँ भनेर भने।
कति जतिलाई गरेका थियो उनीहरूले,
148 चाहिँ मलाई तुरुन्तै ल्याउनु भएको थियो, म अहिले गर्न सक्दिनँ भनेर भने। र त्यहाँभित्र असाध्यै धेरै सुशासनका प्रश्नहरू आएका थिए।
त्यो गर्नु भएन तपाईँले, त्यहाँ पनि शत्रु कमाइहाल्नुभयो।
हजुर, त्यो पनि गरिनँ। अर्को 148 तपाईँ त्यसलाई गरिनँ, उहाँहरू धेरैजना रिसाउने स्वाभाविक भयो।
हो,
अर्को के भयो भन्दा त्यहाँ सुशासनको कुरा थियो, असाध्यै धेरै उठ्थ्यो, त्यहाँभित्र असाध्यै धेरै अप्ठ्याराहरू छन् भन्ने कुरा म कहाँ आएपछि मैले केही मान्छेहरूलाई सरुवा गरेँ। त्यो सरुवाको विरुद्धमा तालाबन्दी हुने खालको सम्मको अवस्था बन्यो। त्यसमा विद्यार्थीलाई पनि प्रयोग गरियो, त्यो पक्ष अर्को रह्यो।
त्यो मैले बुझेँ। त्यसपछि
अर्को भनेको त तपाईँ प्याप्सन एन्ड प्याप्सनसँग म बसेँ, बस्दा गफ गर्दा असाध्यै राम्रो कुराकानी हुन्थ्यो, सौहार्दपूर्ण हुन्थ्यो, जसरी शिक्षक आन्दोलनको हुन्थ्यो त्यसै गरी। तर मैले यो यो काम तपाईँहरूले गर्नुपर्छ भनेर भनेका कुराहरूप्रति उहाँहरू खास रुचि मान्नु भएन। त्यो चाहिँ यहाँको मात्रै कुरा रहेन, इभन पोखराकै पनि तपाईँ निजी संस्थागत विद्यालयहरूले मलाई आएर तपाईँले यो अनिवार्य निःशुल्क भन्दै जुन खालको कुरा गर्नुभएको छ यो तपाईँको लागि त्यति राम्रो कुरा होइन भनेर मलाई थ्रेटसम्म गरेको चाहिँ उदाहरणहरू मसँग छन्।
ए थ्रेटै भयो, थ्रेटै भयो।
हजुर, तपाईँ अर्को पटक चुनाव लड्नुपर्छ कि पर्दैन भन्ने सम्मका प्रश्नहरू म माथि आएका हुन्।
म
त्यसले गर्दा मलाई के लाग्छ भने मैले जुन ढङ्गले एउटा चाहिँ व्यवस्थित गरौँ शिक्षा क्षेत्रलाई भन्ने जुन प्रयत्न गरेँ, त्यो प्रयत्नमा स्टेक होल्डरहरूबाट पनि मैले खास साथ पाइनँ। उहाँहरू मौखिक हिसाबले साथ नदिएको होइन, तर व्यवहारमा साथ थिएन।
मुख्य त यही देखियो नि, संस्थागत अनि सङ्गठित रूपमै तपाईँ विरुद्ध अभियान भयो भन्ने बुझाइ हो तपाईँको। मैले अघि 5-6वटा नाम भने कि कन्सल्टेन्सी, प्याप्सन एन्ड प्याप्सन, सिटिबिटीको कुरा अथवा कन्सल्टेन्सीको कुरा अथवा विदेशी सम्बन्धन प्राप्त कलेज सञ्चालकहरूको कुरा अघि जे गर्नुभयो नि, उहाँहरू प्रत्यक्ष परोक्ष रूपमा सङ्गठित अथवा संस्थागत रूपमै अब विद्या भट्टराईलाई हटाउनुपर्छ मन्त्रीबाट भनेर लागेको अनुभूति भयो कि भएन?
होइन, अब त्यस्तो यस चर्चा परिचर्चा हुने रहेछ भनेर मलाई त्यो अनुभूति भएर मैले राजीनामा दिएको चाहिँ होइन, तर मलाई के थियो भन्दा यो पक्षसँग म लड्नुपर्छ, लडेर मैले जित्नुपर्छ।
तपाईँलाई अनुभूति भयो कि भएन?
त्यो कति बेला मात्रै मैले गर्न सक्छु भन्दा नियम कानुन बनाएर गर्न सक्छु भन्ने कुरामा मन लागेँ। तर त्यसमा चाहिँ तपाईँलाई यहाँ भन्नै पर्छ, ब्युरोक्रेसीबाट पनि खास सहयोग भएन, ब्युरोक्रेसीबाट पनि भएन। र ब्युरोक्रेसीबाट नहुने बित्तिकै के भयो भन्दा कहीँबाट पनि स्टेक होल्डर स्वाभाविक रूपमा
तपाईँको मन्त्रालयका सचिवबाट अथवा सहसचिवहरूबाट अथवा विभिन्न आयोजनाहरूबाट तपाईँले सहयोग पाउनु भएन?
त्यसमा सहयोग भएन। मैले जुन खालको एउटा निस्वार्थीपन देखाएँ, सचिवसँग गुनासो छ।
अरू धेरै कुरामा पनि तपाईँको सचिवसँग चाहिँ गुनासो छ है, सहयोग गरेनन्, जे गर्छु भन्यो हुन सक्दैन।
सचिवज्यूले गर्छु भन्ने तर नगर्ने, गर्छु चाहिँ भन्नुहुन्थ्यो, गर्छु भन्ने तर नगर्ने। अनि त्यो नगर्ने किन भन्दा अब मैले मात्रै एकोहोरो लागिरहेको छु जस्तो उहाँलाई पनि लाग्यो कि जस्तो लाग्यो मलाई, मन्त्री मात्रै एकोहोरो लागेको छ, यसले खासै रिजल्ट दिँदैन भन्ने खालको कुरा चाहिँ उहाँले मैले भन्दा पहिल्यै बुझ्नु भएछ कि भन्ने मैले महसुस गरेँ।
प्रधानमन्त्रीसँग बुझ्नुभयो होला नि त, जब मन्त्री एक्लै पर्छ नि, मन्त्री एक्लै पर्छ,
अब को कोसँग बुझ्नुभयो त्यो त उहाँलाई नै थाहा होला। हजुर, तर उहाँले मलाई हुन्न चाहिँ कहिले नि भन्नुहुन्थेन, हुन्छ भन्नुहुन्थ्यो, तर पछि त्यसलाई कार्यान्वयन गर्ने कुरामा जहिले पनि अप्ठ्यारो हुन्थ्यो। र तपाईँलाई विधेयकको कुरा गर्दा त विधेयक बनाउने ठाउँमा त तपाईँ उपसमितिमा सचिवज्यू र मेरो धेरै ठाउँमा विमति नै भएको छ, विमति नै भएको छ।
कागजी अप्ठ्याराहरू विमति नै भएको छ है।
मलाई लाग्छ त्यो नौलो अनुभव हो भन्ने लाग्छ कि।
अर्को एउटा यो सुरु सुरुतिर माने विद्या भट्टराईजी एउटा अब खुलेर कुरा गरौँ न, अस्कर अलीजी चिन्नुहुन्छ है तपाईँ?
हजुर, त्यसरी व्यक्तिगत रूपमा नजाउँ भन्छु म, किन भन्दा राम्ररी चिन्छु नि।
चिन्नुहुन्छ भनेर सोधेको मैले, चिन्नुहुन्छ भनेर सोधेको, राम्ररी चिन्नुहुन्छ नि? उहाँ प्रधानमन्त्रीको अहिले के IT विज्ञ सल्लाहकार के पनि हुनुहुन्छ, पहिला पनि हुनुहुन्थ्यो क्यारे। उहाँसँग पनि तपाईँको कुराहरू केही जोडियो, त्यसकारण आज स्पष्ट रूपमा भनिदिनुहोस्, उहाँले जे काम दिन चाहनु भएको थियो त्यो काम दिने कुराहरूमा पनि तपाईँ चाहिँ उहाँप्रति अनुदार हुनुभयो, त्यसकारण त्यो कुरा प्रधानमन्त्रीलाई चित्त बुझिरहेको थिएन भन्ने सम्मका कुराहरू बाहिर आए, कुरा के हो?
अब यस्तो हो, यो इन्डिभिजुअल केस र जुनको तथ्य छैन त्यसका बारेमा मैले बोल्नु राम्रो हुँदैन भन्ने लाग्छ।
सिधा
तर के हो भन्दा एससीको बारेमा हामी जब सरकार बन्यो त्यति बेला तत्कालै एससीको रिजल्ट भयो। त्यो रिजल्टप्रति प्रधानमन्त्रीज्यू चाहिँ अलिकति खुसी हुनुहुन्थेन। जम्मा 48 होइन, पृष्ठभूमिको कुरै होइन, पृष्ठभूमिको कुरै होइन, तपाईँले होइन यो त भन्नु पर्यो नि त, यो त भन्नु पर्यो।
तपाईँ फेरि पृष्ठभूमिमा जानुभयो, 48%, 52%, अर्को +2 को कुरा जोड्नुहुन्छ तपाईँले, यो जोड्नुहुन्छ, सबै कुराहरू आउँछ।
किन भन्दा प्रधानमन्त्रीज्यूले एउटा चाहिँ डिजिटल क्लासहरूलाई एक्सटेन्ड गर्नुपर्छ, त्यो नगरेका कारण अहिले चाहिँ यस्तो रिजल्ट आयो भनेर त उहाँले त बैठकहरूमै भनेको कुरा हो, सार्वजनिक रूपमै भनेको कुरा हो, त्यसमा मैले पृष्ठभूमि बनाएकै होइन, त्यो कुरा उठ्थ्यो।
सार्वजनिक रूपमा नै भन्नुभएको छ।
अस्करजीले मलाई खास गरी अब यसलाई चाहिँ मन्त्रालयलाई अलिकति डिजिटलाइज गरौँ भन्ने हिसाबको प्रस्ताव उहाँले ल्याउनु भयो। त्यो प्रस्तावमा मैले के भने भन्दा जुन कुरा मन्त्रालयले अहिले नै इस्टाब्लिस गरेको छ, यसको अर्गनाइजेसनहरू छन्, यसलाई हामी विस्तार गरौँ। जस्तो मानव स्रोत विकास केन्द्र अन्तर्गत श्रव्य दृश्य शाखा छ, त्यहाँ पनि हामीले लगानी गरिरहेछौँ वार्षिक हिसाबले, र त्यो डिजिटल क्लासलाई हामीले धेरै व्यवस्थित गर्न नसके पनि काम त प्रारम्भ भएको छ, बट त्यसको गतिशीलतालाई बढाउनका लागि तपाईँहरू र हामी मिलेर काम गरौँ। त्यसमा चाहिँ हामी क्रियाशील भएर लाग्यौँ भने त्यसको गतिशीलता पनि बढ्छ, त्यो सरकारकै आफ्नो ओनरसिप हुन्छ भन्ने हिसाबले मैले कुरा गरेँ। त्यो कुरामा उहाँले ल्याएको प्रस्तावलाई मैले पूर्ण रूपमा अस्वीकारै गरेँ भन्न त मैले भन्दिनँ, तर के हो भन्दा सरकारमै भएको कुरालाई इस्टाब्लिस गरौँ भनेर चाहिँ मैले भनेको थिएँ। त्यो भनिसके पछाडि त्यो काम चाहिँ पछि अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै के गर्नुभयो भन्दा इच्छा गर्नुभयो कि यसलाई अलिकति एक्सटेन्सन गरौँ भनेपछि मन्त्रालयको तर्फबाट दुईजना सचिव र उपसचिव, सहसचिव र उपसचिव त्यहाँ चाहिँ मन्त्रालयको तर्फबाट जानु पनि भयो। त्यसले केही काम पनि सुरु गर्यो, तर पछाडि मुद्दा सुद्धा परेपछि त्यो चाहिँ बन्द भयो। तर मलाई चाहिँ के लाग्छ भने हामीले हाम्रा सरकारले बनाएका संरचनाहरूलाई नै जब खर्च गरिरहेछौँ भने
होइन, सिधा भन्दाखेरि जुन रूपमा असगर अलीजीले तपाईँसँग प्रस्ताव ल्याउनु भयो प्रधानमन्त्रीको इच्छा अनुसार, कुरा त यो जताबाट घुमाएर कुरा गरे पनि प्रधानमन्त्रीको इच्छा चाहना अनुसार नै उहाँले जे प्रस्ताव ल्याउनु भयो त्यो प्रस्तावको रूपमा तपाईँले अडान दिनुभयो कि अहिले भइरहेकै मौजुदा संरचनाबाट यसरी जाउँ भनेर सिधा उहाँको सम्पूर्ण प्रस्ताव तपाईँले स्वीकार्नु भएन,
स्वीकार चाहिँ गरिनँ।
होइन त?
मैले चाहिँ मन्त्रालयको जे छ त्यसलाई एक्सटेन्सन गरौँ भनेर भने मैले।
अनि पर्खेन, त्यही त।
हजुर,
अनि प्रधानमन्त्रीको इच्छा विपरीत अनि मन्त्रीले म स्वीकार्दिनँ भनेपछि प्रधानमन्त्रीलाई झोक चल्दैन त,
त्यही भएर अब कतिपय कुरा त्यो मात्रै होइन, अब मलाई पछाडि त्यही लाग्यो कि अब मैले धेरै कुराहरू मैले चाहिँ अस्वीकार गरेँ।
लाग्यो होइन?
अब यसो गरेर यही क्याबिनेटमा फेरि म किन बसिरहने, बरु मलाई स्वास्थ्यले पनि आराम गर भनिरहेछ, मैले छोड्छु भनेर छोड्या हो।
सिधा तपाईँले भन्यो प्रधानमन्त्रीका धेरै कुरा तपाईँले अस्वीकार गर्नु पर्यो भनौँ न, गरे पनि नभनौँ, तपाईँ जस्तो मिठो भाषा बोल्ने मान्छेले यति बोले नै काफी हुन्छ कि प्रधानमन्त्रीका धेरै प्रस्तावहरू तपाईँले अस्वीकार गर्नु पर्यो, जसका कारणले तपाईँले राजीनामा दिनु पर्यो।
हजुर हजुर, त्यो समय ठिक समय थियो जुन बेला अब शिक्षकहरूले पनि राजीनामा मागिरहनु भएको थियो भनेपछि मैले दिन्छु भनेर दिएँ।
राजीनामा दिनु त्यो बहाना भयो, त्यो बहाना हो।
मेरो स्वास्थ्यले पनि मलाई आराम गर भनिरहेको थियो, त्यो भएर म आराम गर्छु भनेर मन्त्री हुने कुरा धेरै समय दिनुपर्छ, त्यसकारण मैले
अब म दोहोऱ्याएर होइन, म दोहोऱ्याएर सोधेँ मान्यज्यू, तपाईँलाई दोहोऱ्याएर सोधेँ फेरि यो प्रश्न, काम गर्न नसकेर राजीनामा दिएको कि प्रधानमन्त्रीको चाहना अनुसारको काम गर्न नसकेर राजीनामा दिएको?
क्याबिनेटमा प्रधानमन्त्रीले आफ्नो मन्त्रीलेबाट कुनै पनि अप्ठ्यारो भयो भन्ने ठान्नुहुन्छ भने छोड्नुपर्छ भन्ने लाग्छ मलाई।
धेर व्याख्या नगर्नु। तपाईँ प्रधानमन्त्रीले तपाईँबाट उहाँलाई अप्ठ्यारो भयो भन्ने ठान्नुभयो, त्यसो भए तपाईँले ठान्नुभयो, किनभने तपाईँले प्रधानमन्त्रीले भनेअनुसारका धेरै काम गर्नु भएन, अस्वीकार गर्नुभयो।
मैले ठाने, हजुर मैले ठाने। र अर्को कुरा, हजुर,
पर्खिनुहोस् है, पर्खिनुहोस् है, अस्वीकार किन गर्नुभयो प्रधानमन्त्रीको?
शिक्षा मन्त्रालयको आफ्नै संरचना छ, त्यसलाई व्यवस्थित गरेर अगाडि लैजान सकिन्छ भन्ने कुरामा म चाहिँ प्रतिबद्ध थिएँ।
तपाईँले व्याख्यामा भन्नु, जुन प्रस्तावहरू प्रधानमन्त्रीबाट आएका थिए प्रधानमन्त्रीको चाहना, किनभने तपाईँले राजीनामा दिएकै प्रधानमन्त्री, तपाईँले राजीनामा दिएकै प्रधानमन्त्रीलाई अप्ठ्यारो नपरोस्, गाह्रो नहोस्, उहाँको चाहना विरुद्धमा धेरै गइयो, अस्वीकार गरियो भनेर अघि नै भनिसक्नुभयो भनेपछि अब यसरी बुझौँ कि सिधा भन्दाखेरि कतिपय यति अनइथिकल कुराहरू पनि आए, अव्यवहारिक आए, गैर कानुनी आए, यस्ता कुराहरू आए जुन कुरा चाहिँ प्रगति अथवा यो क्षेत्रलाई समृद्ध बनाउने भन्दा नि निश्चित व्यक्तिहरूको स्वार्थ अनुसार चल्नुपर्ने भयो, जुन विद्या भट्टराईले गरिनन्, त्यसकारण म विद्या भट्टराईले राजीनामा दिएँ।
प्रधानमन्त्रीबाट आएका त होइनन्, हामीले त्यसरी पनि बुझ्नु भएन, प्रधानमन्त्रीबाट आएका होइनन्, होइन। यस्तो भयो, एउटा तपाईँलाई मैले अलिकति, तपाईँले फेरि व्याख्या नगर्नु भन्नुहुन्छ, मैले थोरै व्याख्या गर्छु।
हो मान्यज्यू, प्लिज,
हाम्रो एउटा चाहिँ अहिले पनि के हो भन्दा राज्यमा जाने किन भन्दा कानुन लागू गर्न भन्ने चाहिँ मैले बुझ्थेँ, तर कानुन उल्लङ्घन गर्न भन्ने पनि केही केही भाष्यहरू हामीसँग रहेछ।
यो अर्को गम्भीर कुरा गर्दै हुनुहुन्छ।
हजुर, यी सबै कुरा त हो नि
सत्य चाहिँ के हो भने कानुन कार्यान्वयन गर्न नै हो, तर विद्या भट्टराईले कतिपय अवस्थामा कानुन उल्लङ्घन पनि गर्नु पर्यो प्रधानमन्त्रीको स्वार्थ अनुसार।
कानुन कार्यान्वयन गर्नुपर्ने होइन, प्रधानमन्त्रीको स्वार्थ अनुसार भनेर त्यसरी हामीले ब्लेमिङ गर्ने भन्दा पनि मलाई के लाग्यो भन्दा आम रूपमा होइन होइन यो व्यक्तिको यता सुन्नु है, त्यस्तो होइन।
तपाईँले त ब्लेमिङ गर्न मिलेन, किनभने तपाईँको पार्टी अध्यक्ष, तपाईँको संसदीय दलको नेता।
एउटा कुरा के हो भने आम रूपमा हाम्रो मानसिकतालाई पनि हामीले बदल्नुपर्छ। जब तपाईँले एउटा प्रधानमन्त्रीलाई मात्रै दोष लगाउनु हो भने हाम्रो आम रूपमा रहेको जुन मानसिकता हो नि त्यो बदलिँदैन के। हाम्रो आम रूपमै मानसिकता के छ भन्दा राज्यमा पुग्ने भनेको भनसुन गराउने हो।
ल त्यसो भए एउटा कुरा भन्नुहोस् मान्यज्यू, मैले रोकेँ हजुरलाई एकछिन यहाँ। विद्या भट्टराई, विद्या तिमी नै भन्नुहुन्थ्यो यति माया गरेर अगाडि बढ भनेर, पहिलो रात 11 बजे शपथ लिएको 11 बजे राति तपाईँ प्रधानमन्त्री कहाँ गएको होइन?
हो हो, र अन्तिमसम्म पनि उहाँले मलाई फेरि व्यक्तिगत रूपमा भेट्दा कहिले मेरा योजनाहरूमा अवरोध चाहिँ खडा गर्नु भएन,
11 बजे राति पर्खिनुहोस् न, पर्खिनुहोस् न, सुन्नुहोस् न, पर्खिनुहोस् न मान्यज्यू, 11 बजे राति विद्या भट्टराई जाँदाखेरि अगाडि बढ, म साथमा छु, यो क्षेत्र बुझेको छौ तिमीले, त्यसकारण यो मन्त्रालय भनेको प्रधानमन्त्री होइन। आज मनदेखिको कुरा भन्नुहोस् त, मेरो ब्याकबोनको रूपमा मेरो पछाडि जस्तो पर्छ तिमी अगाडि बढ, म छु भनेर देशको प्रधानमन्त्रीले भनेको भए आज राजीनामा दिनुपर्ने अवस्था आउँथ्यो?
त्यो त भन्नु भएन, त्यो त भन्नु भएन।
आउँथ्यो? त्यही त आउँथ्यो भन्नुहोस् न।
उहाँले मैले स्वास्थ्यको कुरा गरेपछि ठिक छ, ठुलो मन्त्रालय हो, तिमीलाई गाह्रो पनि भयो, ठिकै छ भन्नुभयो। र अर्को कुरा उहाँले के भन्नुभएको थियो भने संसदमा प्रभावकारी सांसदको आवश्यकता छ, तिमीले संसदमा राम्रो गरेका थियौ भन्ने पनि कुरा गर्नुभयो।
त्यो डिप्लोमेटिक कुरा भयो होइन।
भनेपछि मैले के बुझेँ भन्दा मैले ठिक समयमा नै छोडेँ भन्ने मैले बुझेँ।
मैले मान्यज्यू मेरो प्रश्न त्यो थिएन। एउटा शिक्षा मन्त्रीलाई उसको सचिवले पनि टेर्न छोडेको अनुभूति भयो तपाईँको अभिव्यक्ति सुन्दा, ब्युरोक्रेसीले पर्खिनुहोस् न, पर्खिनुहोस् न, छोडेको अनुभूति भयो।
होइन, त्यो अब हजुर
यत्रो आन्दोलन चलिरहेछ, अघि तपाईँले भनेका यति धेरै स्टेक होल्डरहरूसँग तपाईँ जुधिराख्नु भएको छ होइन, जुधिराख्नु भएको छ, तर आफ्नो अभिभावक भनेको मन्त्रीको अभिभावक प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीले तिमी अगाडि बढ, म छु, जस्तो सुकै जोखिमको अवस्थामा पनि I will be there for you भनेर प्रधानमन्त्रीले भनेको भए तपाईँले राजीनामा दिनुपर्ने अवस्था आउँथ्यो या आउँदैन थियो?
त्यो चाहिँ भन्नु भएन,
त्यसकारण राजीनामा दिनुभयो नि।
त्यो भन्नु भएन। र मैले के बुझेँ भन्दा मैले अहिले छोड्दै राम्रो हुन्छ भन्ने लाग्यो। त्यस कारण मैले गरेँ यो निर्णय मैले गरे हो, राजीनामा दिने निर्णय त मैले गरे हो, मैले बाध्य पारे भन्नु भएन। तर मलाई के लाग्यो भने खास गरी अघि नै तपाईँले भन्नुभयो पृष्ठभूमि धेरै कुरा थिए, शिक्षक आन्दोलन पनि एउटा चाहिँ आयाम बनेर आयो,
तर यो शिक्षा क्षेत्रको पुनर्संरचनाकै कुरा, खास गरेर सार्वजनिक शिक्षाको गुणस्तरीयताका कुरा, खास गरेर सामुदायिक विद्यालयहरूको चाहिँ इम्पावरमेन्टको कुरा र दूर दराजमा रहेका चाहिँ आम जनताका छोराछोरीले राम्रो शिक्षा पढ्न पाउने एजेन्डा तपाईँको हो।
त्यसकारण त्यो एजेन्डा हो। र मलाई लाग्छ त्यो एजेन्डामा हामीले पालिकाहरूसँग पनि करिब 60वटा पालिका चाहिँ सँगै बसेर हामीले एउटा जिम्मेवारी पुरा गर्ने गरी निर्णय पनि गरेका थियौँ विषयगत समितिको बैठकमा। उहाँहरू असाध्यै धेरै खुसी पनि हुनुहुन्थ्यो, यो खालको जमघट भएर यसरी सल्लाह गरेर सङ्घको तर्फबाट कहिले पनि भएको थिएन भन्नुहुन्थ्यो। मैले प्रदेशसँग पनि कोशी प्रदेशसँग एउटा बैठक सम्पन्न गरिसकेका थिएँ, अब हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा अरू प्रदेशसँग पनि मैले धमाधम आएर अब छलफल गर्छु है प्रदेशसँग भनेर पनि भनेको थिएँ। र यो विधेयकमा पनि हामी कसरी काम गर्दै थियौँ भन्दा यो विधेयकमा तिनै तहलाई विद्यालय शिक्षाप्रति जिम्मेवार बनाउनुपर्छ, त्यसमा प्रदेशलाई पनि केही जिम्मेवारी चाहिँ दिनुपर्छ भनेर मैले यसपटकै नीति कार्यक्रममा के गरेको थिएँ भन्दा हामीले खास गरी परीक्षा बोर्डलाई पनि प्रदेशमा लैजाने जुन कुरा अहिले पनि आएको छ, तर त्यो सँगसँगै किताबखाना पनि प्रदेशमा जाने कुरा अहिलेको नीति कार्यक्रममा पनि आयो, त्यो कुरा मैले त्यति बेला पनि लेखेको थिएँ। अर्को कुरा चाहिँ सिटिभिटीलाई पनि प्रदेशमा हस्तान्तरण गर्ने भन्ने हिसाबले व्यवस्थित गर्ने गरी एउटा योजनाबद्ध हिसाबले अगाडि बढेको चाहिँ थियौँ। तर त्यो बढिरहँदा पनि अब बिचमा शिक्षक आन्दोलन एउटा यस्तो विषय बनेर आयो जसले गर्दाखेरि के भयो भन्दा शिक्षक आन्दोलन एउटा विषय बन्यो। त्यो विषयले मैले के ठाने भन्दा अब शिक्षकहरू पनि शिक्षा मन्त्रीसँग केही गर्दिनँ भन्ने, अनि अब मैले निस्किदिएँ भने चाहिँ सबैलाई बाटो खुल्छ भन्ने कुरा।
खुरु खुरु प्रधानमन्त्रीले जे जे भन्नुहुन्छ मान्दै, स्टेक होल्डरले जे जे भन्छ मान्दै गरेको भए तपाईँलाई ब्रिफकेसमा पैसा पनि कतिपय आउँथ्यो होला। तपाईँ 9 महिना होइन अर्को 18 महिना प्रधानमन्त्री रहन्जेलसम्म शिक्षा मन्त्री बन्न पाउनुहुन्थ्यो होला, गाडी चढ्न पाउनुहुन्थ्यो होला, आलिसान बङ्गला बनाउन पाउनुहुन्थ्यो होला, अर्कोचोटि चुनाव लड्नको लागि पैसाको चाँजो पाँजो हुन्थ्यो होला। के गरेको यस्तो?
म विद्या भट्टराई एउटा सिद्धान्तबाट प्रेरित मान्छे हो। मैले त्यो लोभ, त्यो लालच, ती कुराहरूबाट राज्य बन्दैन भन्ने कुरा बुझेको मान्छे हो। त्यो भएर मलाई के लाग्छ भने मैले जति बेलासम्म काम गरेँ, जति बेलासम्म मैले काम
अब राजीनामा दिएर पनि के बन्ला त? अब राजीनामा दिएर होइन, नैतिकता तपाईँले।
गरेँ त्यसमा मलाई कुनै रिग्रेट छैन। म आज पनि खुसी छु। किन खुसी छु भन्दा मैले जति दिन काम गरेँ त्यो मैले नागरिकप्रति उत्तरदायी भएर काम गरेँ।
मलाई एउटा कुरा चाहिँ सोध्न मन लाग्यो, अहिले यो नेकपा एमाले भित्र के भएको मान्यज्यू? महिलाहरूलाई नेतृत्वले खासै देख्न नसकेको हो कि अपहेलित भएको हो कि छायामा पारेको हो कि अथवा तपाईँहरू कमजोर बन्दै गएको हो? मैले नामै भनौँ है, अष्टलक्ष्मी शाक्य हेऱ्यो, डाक्टर बिन्दा पाण्डे हेऱ्यो, हाम्रो चाहिँ युवा नेता उषा किरण हेऱ्यो, तपाईँ हेऱ्यो, अर्को नेता हेऱ्यो, यसरी बिस्तारै किनारा जिम्मेवारी, अधिकार, पद यस्ता कैयौँ कुराबाट किनारा किनारा लाउँदै पार्टीले लगेको हो कि तपाईँहरूको आफ्नै कर्मका कारण किनारा लगाइराख्नु भएको छ?
अब यस्तो हो, मलाई के लाग्छ भने हामीले बुझेको सिद्धान्तले सत्य कुरा बोल्नुपर्छ भन्ने सिक्यौँ भन्ने लाग्छ।
के हो त्यो भनेको अर्थ?
हिजोको कम्युनिस्ट आचरण भने के हो भने
बुझेँ मैले, त्यो भनेको अर्थ पार्टी नेतृत्वसँग यो सही हो यो गलत हो भनेर तपाईँ अघि मैले लिएका नामहरू जुन छन् तपाईँहरू ढुक्कसँग बोल्न हिम्मत गरेको हो,
हामी ढुक्कसँग बोल्न हिम्मत गर्छौँ र मलाई के लाग्छ भने आज हामी बेठिक हुन सक्छौँ तर भोलि समयले प्रमाणित गर्छ, हामी जस्तै मान्छेहरूले यो आन्दोलनलाई बचाउँछ।
त्यो गरेको हो। हाम्रो निर्णय मैले भनेको जस्तो अघि नै भने अष्टलक्ष्मी शाक्य भने, बिन्दा पाण्डेको कुरा गरेँ, तपाईँको कुरा गरेँ, उषा किरणको जो जो हुनुहुन्छ तपाईँहरूको कुरा गरिराख्दा पार्टीको सन्दर्भमा तपाईँहरूको अडान, तपाईँहरूको धारणा अथवा तपाईँहरू जहाँ जिम्मेवारीमा हुनुहुन्छ तपाईँहरूको निर्णय नेतृत्वले स्वीकार्छ स्वीकार्दैन फरक कुरा, यो देश र जनताको हितमा अथवा पार्टीको हितमा छ कि छैन भन्ने नै प्रायोरिटी हो, त्यही नै हो।
पार्टीले हिजो बोकेको सिद्धान्त अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने कुराप्रतिको हाम्रो प्रतिबद्धता हो।
त्यसकै परिणाम यसरी किनारा लाग्नु परेको हो भनेर मैले बाहिरबाट सोधेँ भने
अब किनारा लाग्न कहिलेकाहीँ के हुन्छ भने तपाईँ संरचनामा संरचनागत दृष्टिदोषहरू हुन्छन्, त्यो दृष्टिदोषको एउटा पात्रका रूपमा हामी रहन सक्छौँ। तर मैले किनारा भन्दिनँ, यसलाई किनारा भन्दिनँ।
अब अन्तिममा हो। अब खास गरेर सार्वजनिक शिक्षाको तपाईँ वकालत पहिलादेखि गरेको भएर म यस्ता यस्ता जोखिमहरू देख्दैछु, तर कम्तीमा यसरी जाउँ है भनेर एउटा मान्यको रूपमा पनि भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
हजुर, अब पहिलो कुरा चाहिँ के हो भने हामीले हिम्मत गर्नु पर्यो कि शिक्षामा लगानी कसले गर्ने? सार्वजनिक शिक्षालाई सुधार गर्ने हो भने लगानी कसले गर्ने? आजको ठुलो समस्या भनेको लगानीकै हो। लगानी कसले गर्ने भन्दा हिजो के थियो भन्दा अभिभावकले लगानी गरेको थियो एकातिर, होइन र? अभिभावकले हो नि, अर्कोतिर समुदायले गरेको थियो। समुदायले त्यहाँका केही व्यक्तिहरूले अब विद्यालय चाहियो भनेर खोल्थे र मान्छे आफै मेरो चाहिँ पढाइ आवश्यक छ भन्ने कुरा बुझ्थे, विद्यालय जान्थ्यो र अभिभावकले पनि जानलाई प्रेरित गर्थ्यो। तर आजको अब त्यही हो त अवस्था, आज त होइन नि। आज एउटा विद्यार्थी किन पढ्छ, किन यहीँ पढ्छ त? किन पढ्छ भने उसले गुणस्तरीय शिक्षा पाउँदा मात्र यहाँ बस्छ, होइन भने बस्दैन। भनेपछि गुणस्तरीय शिक्षाका लागि सरकार लगानी गर्न तयार नहुने हो भने संविधानमा हामीले संशोधन गरौँ। शिक्षा मौलिक हक होइन भन्ने कुरा पहिला हटाइदिउँ, शिक्षा व्यक्तिको त्यो पनि हटाइदिउँ, होइन?
निःशुल्क र अनिवार्य शिक्षा नै हटाइदिउँ।
शिक्षा चाहिँ मौलिक हक हो भन्ने कुरा पनि हटाउँ, चोइसमा राखिदिउँ, इन्डिभिजुअल चोइसमा उसले पढ्न पाउने व्यवस्था गरौँ। होइन भने मौलिक हक हो भने मौलिक हकको कार्यान्वयन गर्ने जिम्मेवारी लिएको गणतन्त्रमा कसले हो त भन्दा राज्यले हो। त्यो राज्यको अङ्ग पनि को हो भन्दा सरकार हो नि त। सरकारले त त्यो जुन कुरा संविधानमा लेखेको छ त्यसलाई कार्यान्वयन गर्न सक्नुपर्छ। त्यो कार्यान्वयन गर्नका लागि लगानी गर्न जबसम्म सरकार अनिच्छुक हुन्छ नि, शिक्षा सुध्रिँदैन। त्यसले गर्दा तिनै तहको सरकार शिक्षामा लगानी गर्न तत्परता देखाउनु पर्यो। हामीले हाम्रो योजनाबद्ध विकासको मोडलमा शिक्षा कहाँ राख्ने? अब हाम्रो योजनामा शिक्षा कहाँ राख्ने? शिक्षालाई हामी के आजसम्म हामीले शिक्षालाई के मात्र बनाएको छौँ भन्दा व्यक्तित्व विकासको एउटा पक्षको रूपमा मात्रै व्याख्या गरेका छौँ। राष्ट्र विकासको पक्षको रूपमा शिक्षालाई हामीले व्याख्यै गरेका छैनौँ, बुझाएकै छैनौँ। तर संविधानले त के भन्छ भन्दा त्यो व्यक्तिको मौलिक हक पनि हो, त्यो राष्ट्रिय विकासको एउटा आधार पनि हो भनेर भन्छ। त्यो पाटोबाट जबसम्म हामीले शिक्षाको कुरा गर्न सक्दैनौँ, हामीले सार्वजनिक शिक्षाको सुधार गर्न सक्दैनौँ।
अब अन्तिम प्रश्न सोध्छु। खास गरेर चाहिँ अहिले पनि हामीमा चाहिँ नि पितृसत्तात्मक मानसिकता नेपाली समाजमा अझै पनि जरो गाडेर बसेको अवस्था छ, यो अहिलेको यथार्थ हो।
हजुर,
यस बीचमा पनि नेपाली राजनीतिमा महिला नेतृत्वहरू चाहिँ नि सशक्त र जबरजस्त रूपमा धेरै सङ्घर्ष गरेर तपाईँहरू आइराख्नु भएको छ। तपाईँ आफै विद्यार्थी राजनीतिबाट उदाएको एउटा नेता, बीचको समय एउटा चाहिँ प्राज्ञिक क्षेत्रमा आउनुभयो, फेरि राजनीतिमा आउनुभयो विभिन्न कारणले। तर पुरुषवादी मानसिकताले अहिले पनि कतै न कतै महिला भन्ने बित्तिकै यिनीहरूले काम गर्न सक्दैनन्, यिनलाई मैले दया गरेर मन्त्री बनाउनुपर्छ अथवा सांसद बनाउनुपर्छ, वडाध्यक्ष बनाउनुपर्छ, पार्टीको जिम्मेवारी दिनुपर्छ, गर्न सकिनन् भने खोज्नुपर्छ, यो गर्नुपर्छ भन्ने मानसिकता चाहिँ इन जनरल भनेको नेपालका राजनीतिक दल र शीर्ष नेताहरूमा, त्यो भनेको केपी ओली, माधव नेपाल, शेर बहादुर देउवा, प्रचण्ड अथवा झलनाथ खनाल, यी लेभलको नेताहरूमा त्यो अझै पनि छ भन्ने लाग्छ या लाग्दैन तपाईँलाई इन जनरल? र यसलाई अब चिर्न कम्तीमा अब यसरी अगाडि बढ्नुपर्छ है भन्ने के छ? मैले अन्तिम प्रश्न सोधेँ।
पहिलो कुरा चाहिँ के हो भन्दा यो पितृसत्तात्मक सोच हिजो हामीले समाजमा छ भन्यौँ, त्यो हाम्रो स्वाभाविक रूपमा हामी सबैमा त्यो चाहिँ सेट भएर बसेको छ, सबैमा छ, त्यो लिडरहरूमा पनि
छ,
छ। र उहाँहरू महिलाहरू एक भयो भने त्यसलाई महिलावादी चिन्तनका रूपमा हिँडे भनेर आरोप लगाउन पनि बाँकी राख्नुहुन्न। त्यसैले मलाई के लाग्छ भन्दा महिलावाद समाज निर्माणको एउटा पार्ट हो, जसलाई मार्क्सवादी महिलावादको रूपमा, समाजवादी महिलावादको रूपमा यो समाजवादी आन्दोलनले पनि स्वीकार गरेको कुरा हो। त्यो कुरालाई म पनि स्वीकार गर्छु, किनकि म समाजशास्त्रको एउटा विद्यार्थी पनि हो र मैले महिलावाद पढाएर पनि आएको छु। मैले धेरैलाई त्यो बारेमा रिसर्चमा पनि म आफूले चाहिँ हिजो सुपरभाइज पनि गरेको छु। त्यसले गर्दा मेरो लागि र हामी सबै यो महिलाहरूको लागि चाहिँ यो एउटा विचार हो जसलाई हामीले बोक्नुपर्छ। त्यसले होला भोलि पार्टीभित्र पनि हामी तपाईँले अघि भने जस्तो किनारामा पुगिएला, तर विचार र सिद्धान्तबाट जो अडानमा बस्छ त्यो कहिले पनि किनारामा पुग्दैन। चाहे मार्क्स भन्नुहोस्, चाहे डार्विन भन्नुहोस्, जसले विचार आज दिएको छ संसारभरि, त्यो आज व्यक्ति छैन तर उसको विचार चाहिँ बाँचिरहेछ। पहिलो कुरा। दोस्रो कुरा, महिलाहरू बिचमा पनि मलाई के लाग्दैन भन्दा पार्टीमा भएका सबै महिलाले वाद विचार सिद्धान्त बुझेर उहाँहरू यो एक्टिभिजममा आउनु भएको छ भनेर मैले बुझ्दिनँ। पछिल्लो अवधिमा के भयो त भन्दा राजनीति खास गरी पद, शक्ति र पहुँचमा चाहिँ बढी पुग्यो। त्यसले गर्दा विचार सिद्धान्तबाट अलिकति पर पुगेको छ राजनीति। त्यो पदको भन्ने कुरा पनि आवश्यकताको कुरा हो। पद त्यति बेला मात्रै सान्दर्भिक हुन्छ जति बेला त्यो विचार र सिद्धान्तसँग जीवनलाई जोड्न सक्छ त्यो पदले, त्यति बेला मात्रै सान्दर्भिक हुन्छ। त्यो कुरा बुझेका महिलाहरूले अब बहस छलफल गरेर हामीले सिङ्गो समाज र राजनीतिभित्र रहेका यस्ता खालका दृष्टिकोणहरूलाई बदल्नको लागि भूमिका खेल्नुपर्छ। त्यो कुरामा म चाहिँ लागिरहन्छु।
सङ्घर्ष जारी छ।
हजुर, जारी छ। हस्
धन्यवाद, thank you very much.
हस्।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।